जय मसीह अनि नमस्कार सबैलाई। युनाइटेड नेप्लिज त्यही हो, हिजोको अस्तिकै माथि कपी गर्ने फेसबुकको हो त्यो हो, यो माथिको पनि तलको पनि प्रत्येकचोटि फरक फरक हुन्छ अहिले हैन। कपी गरेर त्यसलाई गरेर स्ट्रिम 2 भइरहेछ, क्यान्सल गरिदियो अहिले। यस, जय मसीह सबैलाई। युनाइटेड नेप्लिज फेलोसिप वासिंगटन डिसीमा आज मिति 2019 नोभेम्बर महिनाको 17 तारिक आइतबारको बिहान हामी युनाइटेड नेप्लिज फेलोसिप वासिंगटन डिसी स्थित हाम्रो चर्च भवनबाट प्रत्यक्ष प्रसारणमा छौँ। यतिखेर तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ र प्रत्यक्ष प्रसारणको सेवकाई लिइराख्नु भएको छ। स्वीकार्नुहोस् हाम्रो प्रत्यक्ष प्रसारण वासिंगटन डिसीबाट युनाइटेड नेप्लिज फेलोसिपको प्रस्तुति। धन्यवाद।
हुन्छ, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हामी आजको यो बिहानको सेवा सङ्गति सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा अगाडि हामी भजन सङ्ग्रह 140 को 9 पदलाई हेर्नेछौँ। हे परमेश्वर, म तपाईँको निम्ति एउटा नयाँ गीत गाउनेछु, 10 तारे सारङ्गी बजाएर म तपाईँको स्तुति गर्नेछु। आमेन। हुन्छ, हामीहरू सुरुको प्रार्थना गर्नेछौँ। हाम्रो शिर झुकाइकन आजको सेवा सङ्गतिको लागि हामी प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ धन्यकर योग्यका महिमाका राजा, अनुग्रही परमेश्वर पिता, स्वर्ग र पृथ्वीका मालिक, हामी तपाईँ परमेश्वरलाई आज यस बिहान सुन्दर दिन फेरि पनि तपाईँ परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ। अनि परमप्रभु, आजको यो आराधना सङ्गति तपाईँको नाउँमा हामीले सुम्पिएका छौँ। परमप्रभु लिनुहोस्, आउनेहरूलाई तपाईँ परमेश्वरले सुरक्षा लिएर आउनुहोस्। आइकन परमप्रभु तपाईँको नाउँमा परमप्रभु साँच्चै नै तपाईँ परमेश्वरलाई हप्ताभरि परमप्रभु तपाईँले दिनुभएको अनुग्रह आशिष र परमप्रभु तपाईँले गर्नुभएको कृपाको लागि धन्यवाद दिँदछौँ। आज तपाईँ परमेश्वर पिताको नाउँमा परमप्रभु यहाँ आएका छौँ। तपाईँ हामीलाई सहायता गर्नुहोस्। हामी गाउनेदेखि लिएर बजाउनेदेखि लिएर सञ्चालन गर्ने अनि स्वयं म अनि परमप्रभु वचन बोल्ने परमप्रभु आफ्नो दासहरूलाई सबैलाई तपाईँको हातमा राखेका छौँ। परमप्रभु तपाईँले ग्रहण गरिकन आशिष दिनुहोस्। माग्छु यीशु मसीहको पवित्र र मिठो नाउँमा। हामी हाम्रो भजन र कोरसबाट सुरु गर्नेछौँ। हामी भजन माफ गर्नुहोला, कोरस 99 नम्बरको साहसी हो बलियो हो भनिकन हामी सुरु गर्नेछौँ।
सबैजना गीतलाई गाउनेछौँ, साहसी हौ बलियो हौ। हामी सबैजनाले ताली बजाएर let's clap our hands. साहसी हौ बलियो हौ परमप्रभु तिमीसँग छ। साहसी हौ बलियो हौ परमप्रभु तिमीसँग छ। म डराउने छैन, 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 निराश हुने छैन, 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 म हिँड्नेछु विश्वासको जयमा। आओ हिँडौँ विश्वासको जयमा, परमप्रभु तिमीसँग छ। परमप्रभु तिमीसँग छ। सबैले भन्नुहोस्, साहसी हौ फेरि। साहसी हौ बलियो हौ परमप्रभु तिमीसँग छ। सबैले।
भजन सङ्ग्रह 285 को।
साँच्चै नै मैले येशू मित्र पाएँ है, यो मेरो सबै थोक हो। We have found Jesus, which is our everything. सबैले गीतलाई मजाले गाउनुपर्छ है।
मैले येशू मित्र पाएँ, जो मेरो सब थोक हो, मेरो आत्माको लागि के उत्तम
सबैजना ताली बजाउनु होला है।
त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा, मलाई शुद्ध चङ्गाई पार्ने उत्तम वर। अफसोसमा मेरो हर्ष, दुःखमा मेरो आश, भजन सोच फिक्री नगर। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा, कति उत्तम त्यो वर मेरो आत्माको।
उनले मेरो
उनले मेरो दुःख सब दिए, सबै अफसोस पनि, परीक्षामा मेरो चादर बलियो। सब उनको लागि बिर्से मेरो हृदयदेखि, उनको सँगमा बस्नलाई मलाई लिए। संसारले मलाई छोड्दा, शैतानले दुख दिँदा, ख्रीष्ट प्रभु हुन्छन् साथमा शोक नगर। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा, कति उत्तम त्यो वर मेरो आत्माको। मलाई छोड्ने छैन कहिले, नभुल्ने छन् मलाई, विश्वासमा बसी मान्नेछु उनैलाई। अग्निको देवलभित्र के मलाई डर छैन, मन्ना दिन्छन् भोकाएको आत्मालाई। मुकुट पहिराउँदा दर्शन म गर्नेछु, बग्दछ जहाँ नदी आनन्दको। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा, कति उत्तम त्यो वर मेरो आत्माको।
साँच्चै नै हामी भजन कोरसहरू राम्ररी गर्न सक्यौँ। अब हामीहरू सबैजना आफ्नो ठाउँमा उठ्नुभन्दा उठिदिनु होला अनि हामी स्वागतको कार्यक्रम पनि सुरु गर्नेछौँ। यदि तपाईँ कोही हाम्रो मण्डलीमा पहिलोपटक आउनुभएको छ भने आफ्नो ठाउँमा स्थानमा हुन्छ। हामी स्वागतको कार्यक्रम यसपछि हामी स्तुति प्रशंसा गरिसकेपछि गर्नेछौँ। हामी सबैजना उठ्नेछौँ अनि प्रेरितहरूको विश्वासको सार हामी सँगै पढ्नेछौँ। सबैजना आफ्नो स्थानमा उभिनु होला। हामीहरू स्तुति प्रशंसामा जानेछौँ। त्योभन्दा अगाडि हामी प्रेरितहरूको विश्वासको सार पढ्नेछौँ। हाम्रो स्क्रिनमा पनि आइसकेका छ। हामीसँगै हामी सुरु गर्नेछौँ। हुन्छ, हामी सुरु गर्नेछौँ। म विश्वास गर्दछु
एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्वमण्डलीमाथि, पवित्रहरूको संगतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
हुन्छ, हामी त्यसै गरी भजन सङ्ग्रह 134को 1देखि 3सम्म हामी हेर्नेछौँ। हामी सबैजना सँगै एकसाथ हामी पढ्नेछौँ। भजन सङ्ग्रह 134को 1देखि 3सम्म सबैले पाउनुभयो होला। हामी सबैसँगै पढ्नेछौँ। परमप्रभु सबै सेवकहरू परमप्रभुको प्रशंसा गर, तिमीहरू जो परमप्रभुको भवनमा राति उहाँको सेवा गर्दछौ, पवित्र स्थानमा आफ्नो हात उचाली परमप्रभुको प्रशंसा गर।
प्रभुका सबै सेवकहरू, परमप्रभुको प्रशंसा गर। तिमीहरू जो परमप्रभुको भवनमा राति उहाँको सेवा गर्दछौ, पवित्र स्थानमा आफ्नो हात उचाली परमप्रभुको प्रशंसा गर। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुले तिमीलाई सियोनबाट आशीर्वाद देऊन्।
स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुले तिमीहरूलाई सियोनबाट आशीर्वाद देऊन्। आमेन।
आमेन।
हुन्छ, हामी यो आजको स्तुति प्रशंसाको भागमा हाम्रो भाइ एरिकलाई दिनेछौँ। उहाँले हाम्रो लागि लिड गर्नुहुनेछ।
साँच्चै नै परमेश्वरलाई हामी धन्यवाद दिउँ। Let's give thanks to our Lord because He is good and He has given us one day life to breathe. जसले हामीलाई एक दिनको आयु थपिदिनु भएको छ। आमेन। हामी उहाँलाई हाम्रो हृदय खोलेर धन्यवाद दिनेछौँ। Let's open our hearts. Let's give thanks to our Lord. Let's open our eyes to the Lord and let's worship Him because He's good and merciful. हाम्रो हृदयको आँखालाई हामी खोल्नेछौँ। Open the eyes of my heart, Lord, because you are good. खोलिदिनुहोस् हृदयको आँखा, खोलिदिनुहोस् हृदयको आँखा, म देख्न चाहन्छु येशू तपाईँलाई। सबैले भनौँ, खोलिदिनुहोस्, खोलिदिनुहोस् हृदयको आँखा, खोलिदिनुहोस् हृदयको आँखा, म देख्न चाहन्छु येशू तपाईँलाई। देख्नेछु तपाईँ उचालिएको महिमाको ज्योति जस्तै, खन्याउनुहोस् प्रेम र शक्ति, गाउँदै पवित्र पवित्र। सबैले भनौँ, खोलिदिनुहोस् हृदयको आँखा, खोलिदिनुहोस् हृदयको आँखा, म देख्न चाहन्छु येशू तपाईँलाई। सबैले खोलिदिनुहोस्, खोलिदिनुहोस् हृदयको आँखा, खोलिदिनुहोस् हृदयको आँखा, म देख्न चाहन्छु येशू तपाईँलाई। सबैले देख्नेछु, देख्नेछु तपाईँ उचालिएको महिमाको ज्योति जस्तै, खन्याउनुहोस् प्रेम र शक्ति, गाउँदै पवित्र पवित्र। देख्नेछु तपाईँ उचालिएको महिमाको ज्योति जस्तै, खन्याउनुहोस् प्रेम र शक्ति, गाउँदै पवित्र पवित्र। पवित्र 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 पवित्र, म देख्न चाहन्छु। We sing holy. Holy, holy, holy. Holy, holy, holy. Holy, holy, holy. I want to see you. We cry, Lord, holy again. Holy, holy, holy. We cry, tell Lord, holy, holy, holy. Holy, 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 I want to see you. Let's worship Him, Lord. Oh Lord, you're good. तपाईँ महिमित हुनुहुन्छ। We cry to you, Lord. Oh, Jesus, you are holy, Lord. We cry out to you, Lord. I want to see you, Lord. Oh, you are mighty, mighty Father, you are. We bow down to you, Lord. We bring our sins to you, Lord. प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ।
हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो पुकारहरूलाई सुन्नुहुने परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ र त्यसअनुसार प्रभु हामीलाई उत्तर दिनुहुने परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो निम्ति प्रभु तपाईँ सधैँ तत्पर रहने परमेश्वर प्रभु हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर प्रभु। तपाईँको प्रशंसा हामी गाउँदछौँ प्रभु। तपाईँलाई हामी उचाल्दछौँ प्रभु, कारण तपाईँ शान्तिको राजकुमार परमेश्वर हुनुहुन्छ। तपाईँ योग्यको परमेश्वर प्रभु, तपाईँ महिमामा मारिएको थुनमा परमेश्वर प्रभु।
साँच्चै नै पिता, जब धुनहरू बिलाउँछ,
हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
जब सबै कुराहरू शान्त हुन्छ पिता, म तपाईँलाई पुकार्दछु। मेरो सारा अन्तस्करण, मेरो सारा प्राणले फेरि तपाईँको महिमा गाउँदछ, किन तपाईँ महिमित परमेश्वर हुनुहुन्छ। ओ Jesus, जब धुन बिलाउँछ, सब शान्त हुन्छ, खाली हात आउँदछु। के मूल्य चाहिँ ल्याउन चाहँदछु तपाईँलाई खुसी हुने, गीतभन्दा बढी ल्याउँछु, कारण गीत मात्र नै होइन तपाईँको चाहना। तपाईँले हृदयभित्र हेर्नुहुन्छ, बाहिरको रूपलाई होइन। आउँदछु फर्केर आराधनामा, सबै तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। चाहन्छु सबै गल्तीको अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू। साँच्चै नै अनन्तको राजा, अनन्तको राजा, अवर्णनीय, तपाईँ कति योग्य। साँच्चै नै प्रभु, म कमजोर र गरिब छु, कमजोर गरिब छु म, सबै तपाईँ नै हो, हरेक साहस पनि। साँच्चै नै गीतभन्दा बढी ल्याउँछु, कारण गीत मात्र नै होइन तपाईँको चाहना। सबैले ओ तपाईँले हृदयभित्र अब तपाईँ नै हो येशू, अब तपाईँ नै हो येशू, अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू। सबैले भनौँ, अब तपाईँ नै हो, अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू, अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू। साँच्चै नै पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने सबै कुराहरू तपाईँ नै हुनुहुन्छ र सबै कुराहरू पिता हामी तपाईँबाट नै आउँछ। र म आराधना गर्दछु पिता यसै कारणले, किनभने तपाईँ योग्य हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर तपाईँ हुनुहुन्छ, जो सारा मानिसहरू भन्दा पनि सर्वश्रेष्ठ र सर्वज्ञानी तपाईँ हुनुहुन्छ, जो तेस्रो दिनबाट पिता तपाईँ बौरी उठ्नुभयो, जो जीवित हुनुभयो पिता, हामी तपाईँलाई साँच्चै नै सबै कुरा हामी दिँदछौँ। हाम्रो सारा शक्ति र हाम्रो सारा बलहरू पिता हामी तपाईँलाई अर्पण गर्दछौँ। साँच्चै नै आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। सबैले गरौँ। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू। साँच्चै नै पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ चाहिँ छैन अरू। यसरी पिता म तपाईँलाई आराधना दिँदछु। तपाईँलाई म सारा प्राण र सारा आत्माले तपाईँलाई म दण्डवत गर्दछु। तपाईँ भलो हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर तपाईँ हुनुहुन्छ। र हामी यसै गरी तपाईँको नाउँलाई हामी उचाल्दछौँ। We lift your name up, Jesus, because you are worthy and you have risen Today, and you are alive. And we believe that you are here today in our presence, in our heart, in our worship. Lord, we give you thanks. Father, we bow our knees down to you, Lord. We bring our sin, our unhealthy heart to your feet. And Lord, we ask you, Jesus, you have lifted us up. You have bring yourself so down. You have humbled yourself so down so that, Jesus, we lift. So because of that, Jesus, we are holy. And Lord, we give you thanks. Father, we give you. हाम्रो आराधना र हाम्रो सङ्गतिलाई तपाईँ लिनुहोस्। In the name of Father. Amen.
हुन्छ, हाम्रो एरिक भाइ र हाम्रो कोयर टिमलाई धेरै धेरै धन्यवाद दिँदछु। हामी अब भेटीतर्फ आएका छौँ अनि भेटीको लागि हामीलाई सहायक गर्नको लागि हाम्रो प्रेमा दिदीलाई बोलाउनेछु। के म जाउँ रित्ते हातले, हामी त्यो भजन गाइकन। प्रेमा दिदी भेटीको लागि सहायता। भेटीको थैलो एकचोटि त्यहाँ छ भने लिएर आइदिनु होला प्लिज, यहाँ त छैन। प्रेमा दिदीलाई धेरै धेरै धन्यवाद भेटीको लागि सहयोग गरिदिनु भएको लागि। अब हामीहरू स्वागत र सूचनाको हामी कार्यक्रममा जानेछौँ। यसको लागि चाहिँ म रमेश मैनालीलाई दिनेछु यो समय चाहिँ।
हुन्छ, जय मसीह। संसारबाट हामीलाई हेरिराख्नुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई युनाइटेड नेप्लिज फेलोसिपमा हार्दिक स्वागत गर्दछौँ। आज हामी तपाईँहरूलाई वासिंगटन डी.सी स्थित युएनएफ युनाइटेड नेप्लिज फेलोसिपबाट प्रत्यक्ष प्रसारणमा आइरहेका छौँ। अनि म एल्डर रमेश मैनाली फेरि पनि स्वागत गर्दछु। हे सबै थाकेका र बोझले दाबिएकाहरू हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। आज विश्राम गर्ने दिनमा तपाईँ र म आएको छु। अनि विश्राम गर्ने दिनमा कतिजना नयाँहरू आउनुभएको छ युनाइटेड नेप्लिज फेलोसिपमा, अनि उहाँहरूलाई स्वागत गर्न म गइरहेको छु है। विशेष गरी हाम्रो पाहुना all the way to from Seattle to here हामीहरूको माझमा हुनुहुन्छ जोन र वान्डा होइन। तपाईँहरूलाई म उठ्दिन अनुरोध गर्दछु, उभिदिनुहोस् अनि हामी उहाँहरूलाई स्वागत गर्नेछौँ, जोन र वान्डा है। अनि उहाँहरूको बारेमा अलिकति तपाईँहरूलाई म बताउन चाहन्छु। John and I Wanda live in Seattle area for this week होइन। Marks almost exactly 30 years since we left the Kathmandu. 30 वर्षभन्दा अगाडि काठमाडौँमा हुनुहुन्थ्यो उहाँहरू। अनि काठमाडौँमा चाहिँ उहाँले युनाइटेड मिसन टु नेपाल भन्नेमा काम गर्नुहुन्थ्यो। पाटन हस्पिटलमा जोनले काम गर्नुहुन्थ्यो, उहाँ फार्मासिस्ट हुनुहुन्थ्यो। शान्ता भवन भन्ने पहिला थियो, हामीहरूको कतिजना हुनुहुन्छ यहाँ नर्सेसहरू, उहाँलाई पनि पढाउनु भएको रहेछ उहाँले होइन। अनि यसरी चाहिँ उहाँले काम गर्नुभएको थियो। अनि कुमारी पार्टीमा बस्नुभएको थियो, पाटन चर्चमा जानुहुन्थ्यो। अनि खोज्दै खोज्दै त्यो नेपालीपन उहाँहरूलाई अझै पनि माया लागेर मलाई सियाटलबाटै रमेश we would like to join in your service भनेर फोन गर्नुभएको थियो वान्डाले। अनि मैले म्यासेज लेखेको थिएँ तपाईँहरूको बारेमा अलिकति बताउनुहोस्। अहिले उहाँले गवाई पनि दिनुहुन्छ के गर्नुभयो उहाँले नेपालमा भनेर वचन पछाडि गवाई गर्नुहुनेछ। We would like to welcome at United Nepalese Fellowship again and very हामी तपाईँलाई धेरै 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 धन्यवाद र कृतज्ञ गर्दछौँ। तपाईँ अर्को भाषी भए पनि हाम्रो भाषालाई माया गरेर अनि नेपाली पढ्न पनि जान्नुहुन्छ है उहाँ है। त्यति मात्रै होइन, अघि म इङ्ग्लिस पढ्न जान्दिनँ, नेपाली चाहिँ जान्दछु, आउँछ भजन त्यहाँ भन्नुहुँदै थियो, आउँछ भनेपछि खुसी हुनुभयो है। अनि यस्तो हुनुहुन्छ। अनि उहाँले हामीलाई माया गरेर आज मण्डलीमा आउनुभएको छ। त्यस्तै मेरो माझमा पछाडिपट्टि हुनुहुन्छ हामीहरूको आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो सान नेपालीहरूको शानको व्यक्तित्वहरू उज्जवल ठकुरी हुनुहुन्छ बायाँ साइडमा। अनि उहाँ चाहिँ 5 टाइम्स गिनिज वर्ल्ड के अरे वर्ल्ड रेकर्ड चाहिँ राख्नु भएको छ कराते मास्टरमा है। अनि उहाँ चाहिँ कराते मास्टर हुनुहुन्छ। अनि त्यस्तै कृष्ण बलाल उहाँ गुरु हुनुहुन्छ, 6th grade black belt ताइक्वान्डोको हुनुहुन्छ। अनि उहाँ इन्टरनेसनल 5चोटि चाहिँ इन्टरनेसनल जज पनि भइसक्नु भएको छ। अनि उहाँ पनि Guinness Book of the World Record कायम गर्नुभएको छ। अनि उहाँहरूलाई हाम्रो मण्डलीमा यसरी पाउँदाखेरि हामी हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछौँ। त्यस्तै हाम्रो न्युयोर्कबाट हाम्रो पहिला पनि आइसक्नु भएको छ होइन। अनि नयाँ व्यक्तित्व आउनुभएको छ नारायण बर्तौला, अनि उहाँ चाहिँ बिजनेसम्यान हुनुहुन्छ। अनि त्यस्तै हामीहरूकोमा मोहन विष्ट हुनुहुन्छ न्युयोर्कबाट, आजै मात्रै उहाँदेखि अल the way New York बिहानै हिँडेर अहिले आइपुग्नु भएको छ। अनि उहाँहरूलाई एकमुष्ट हामी उठिदिनुहोस्, हामी सायद स्वागत गर्नेछौँ उहाँहरूको निम्ति, ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, बसिदिनुहोस् तपाईँहरू। अनि त्यस्तै हाम्रो माझमा धेरै पछाडि भाइ सागर र साधना पनि आउनुभएको छ, उहाँहरूलाई पनि स्वागत गर्छु, उठिदिनुहोस्, पछाडिपट्टि हुनुहुन्छ भाइ सागर र साधना हुनुहुन्छ। अनि हामीले तपाईँहरूको निम्ति प्रार्थना गरिरहेका थियौँ। अनि आज परमेश्वरले फेरि यो मण्डलीमा जुटाउनु भएको छ। बहिनी शान्ति रबिन पनि आउनुभएको छ, उहाँहरूलाई पनि हामी फेरि स्वागत गर्नेछौँ तपाईँहरूलाई युनाइटेड नेपाली फेलोसिपमा है। हुन्छ, हामी यति नै छौँ, अरू त सबै देखिएकै थुतुनहरू छ है हाम्रो सबैको, सधैँ देखिराख्नु भएको। धन्यवाद दिँदछु तपाईँहरू नयाँ जो आज पहिलो गरी आउनुभएको छ। हामी युनाइटेड नेपाली फेलोसिपमा यसरी नै प्रत्येक हप्ता आइतबार 11 बजीदेखि 1 बजीसम्म बस्दछौँ। अनि तपाईँहरूको निम्ति प्रार्थना गर्दछौँ। अनि जो तपाईँहरू नेपालको गहना हुनुहुन्छ उहाँहरूको निम्ति, नेपालीहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। शान्ति समृद्धि आओस् अनि हामी हाम्रो देश छ, हाम्रो भाषा छ भन्ने होस् भनिकन हामी नेपाली भाषामै गर्दछौँ। यो हाम्रो देश र मातृभाषाको एउटा प्रेम स्वरूप हामीले गरिरहेका छौँ। यो सङ्गति तपाईँहरूले पनि हाम्रो प्रार्थना, हामीलाई प्रार्थनामा सम्झिदिनुहोस्। आज म सूचना लिएर आएको छु। सूचनाभन्दा अगाडि म स्वागतमा गएँ, कारण नयाँ धेरै आउनुभएकोले अनि सलिनाले तिमी नै गर स्वागतको भाग भनेर अनि मैले यो भाग माफ गर्नुहोस् है। अनि आउने हप्ता नोभेम्बर महिनाको 24 तारिकको सूचना वचन एल्डर आशिष थापाले लिएर आउनुभएको छ। सङ्गीत सञ्चालक अनु रोसाई हुनुहुन्छ। आजको वचन पछाडि आशिषको प्रार्थना तपाईँहरूको माझमा एउटा किताब आउनेछ, त्यहाँ तपाईँले प्रार्थनाको विषय लेख्नुहुनेछ। अनि त्यसको प्रार्थना र आशिषको प्रार्थना एल्डर आशिष थापाले गर्नुहुनेछ। अनि वचन चाहिँ मैले नै लिएर आएको छु। अनि तपाईँहरूको माझमा परमेश्वरको वचन, जिउँदो वचन म प्रवचन भनिन्छ, हामी कति तपाईँहरूलाई थाहा हुँदैन, अनि हामी ब्याकग्राउन्ड हिन्दू भएकोले प्रवचन भन्छ, त्यो चाहिँ मैले नै लिएर आएको छु। गत हप्ता मण्डलीको दशंशा भेटी, मण्डलीमा तपाईँहरूले यसरी दिनुभएको दशंशा भेटीमा $113 र दशंशाहरू चाहिँ तपाईँको $1700 हामीहरूको मण्डलीको वेदीमा आएको छ। परमेश्वरले दिनेहरूलाई प्रशस्त मात्रामा दिनुभएको होस् र प्रेम गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। अनि यो चिया र कफी शीतल र रेणुका दिदीबहिनीको भागमा परेको छ। तपाईँहरूलाई हामीको सङ्गति पछाडि चिया र कफी टिटक हुनेछौँ। केही खाजाहरू पनि केक आए जस्तो लागेको छ उडब्रिजबाट, त्यसको लागि धन्यवाद दिँदछु युएनएफले। अनि त्यसको जिम्मेवारी तपाईँहरूले पुरा गरिदिनुहोस् है। अनि सङ्गति पछाडि फेरि बाल सङ्गतिको लागि हामीहरूको विशेष एउटा सानो मिटिङ बस्दै रहेछ। तपाईँहरू यहाँ बस्दिनु जतिको बच्चाहरू आमाहरू हुनुहुन्छ। प्रार्थनाको विषयहरू नेपाल र नेपालीको देशको लागि, धर्मनिरपेक्षताको लागि, शान्ति समृद्धिको लागि हामीले प्रार्थना गरेका छौँ। त्यसको लागि तपाईँहरूले पनि प्रार्थनामा सम्झिदिनुहोस्। विश्व मण्डली लगायत युनाइटेड नेपलिज फेलोसिपले पनि हामीले प्रार्थना गरिरहेका छौँ। फेरि पनि तपाईँहरूलाई निमन्त्रणा छ, आज जतिजना आउनुभएको छ, Thanksgiving celebration 2019 on November 22 आउने शुक्रबार यही ठाउँमा हामी युएनएफको thanks giving हामी चाहिँ मनाउने गइरहेको छौँ। खानाको चाहिँ पटलक गरिएको छ। विशेष मेन कोर्स चाहिँ हामी युनाइटेड नेपलिज फेलोसिपले प्रोभाइड गर्नेछौँ। अनि तपाईँहरूलाई जे जस्तो अचार तरकारी जे जे तपाईँहरूलाई बनाउन मन लाग्छ तपाईँहरूले बनाइकन ल्याइदिनुहोस्। अनि के के बनाउनुहुन्छ। अनि यो महत्त्वपूर्ण सूचना तपाईँहरूको क्यालेन्डरमा राखिदिनुहोस्। डिसेम्बर 13 तारिक चिल्ड्रेन गिफ्ट एक्सचेन्ज प्रोग्राम, हामीहरूकोमा बच्चाहरू धेरै भएको कारणले 13 तारिक चाहिँ हामी यो प्रोग्राम गर्नेछौँ। Pre Christmas event celebration December 8मा चाहिँ बल्टिमोरमा हुनेछ। आज मिटिङ हुँदैछ अनि त्यसको चाहिँ अझ फाइनल लाग्नेछ कहिले हुनेछ भनेर। UNF family Christmas carol date are difference है, तपाईँहरूको क्षेत्र अनुसार बेग्ला बेग्लै छ। च्यान्टली, हर्न्डन, फल चर्च अनि वुडब्रिज तिनवटा मात्रै डेट छ। हामीले चाँडै तपाईँहरूलाई मागिरहेका छौँ। तपाईँहरू कसले सञ्चालन गर्न चाहनुहुन्छ? वुडब्रिज मनाससको हाम्रो कृष्णजीले 8 तारिक भन्नुभएको थियो, डेट कन्फ्लिक्ट हुन्छ होला, त्यसलाई हामी अलिकति मिलाउनेछौँ। क्रिस्टिनाको बर्थडे भएको 8 तारिकमा भएको कारण त्यसमा मिलाएर क्यारोल सिङ गर्ने कि भन्ने उहाँले प्रस्ताव राख्नुभएको थियो। अनि तपाईँहरूले यदि यो 8 तारिक भएन भने यही समयमा हामी गर्नेछौँ, भयो भने चाहिँ हामी सार्नेछौँ। अनि युएनएफ क्रिसमस सेलिब्रेसन 2019 को चाहिँ हामी 24 तारिक गर्नेछौँ यसै ठाउँमा रक हलमा, सधैँ नै ठुलो प्रोग्रामसहित। अनि हामीहरूका विभिन्न विशिष्ट व्यक्तिहरूलाई सम्मान र प्रार्थनासहित हामी त्यसमा क्रिसमस सेलिब्रेसन गर्नेछौँ। यो याद गरिदिनुहोस्। साप्ताहिक बिहानको प्रार्थना, हामी काम व्यस्तताले गर्दा एकै ठाउँ भेट गर्न सक्दैनौँ, तर कन्फरेन्स कलमा बाइबल स्टडी अनि प्रार्थना हामी तपाईँहरूको निम्ति गर्नेछौँ। तपाईँहरू जतिजना भ्याउनुहुन्छ यो कन्फरेन्स कलमा आउनुहोस्। अनि हामी प्रेरितको 3 अध्याय हामीले सकेका छौँ, 4 अध्याय अध्ययन गर्नेछौँ। तपाईँहरूले पढिकन आउनुहोस्। यदि गवाई दिन चाहनुहुन्छ, वचन सेयर गर्न चाहनुहुन्छ भने you are free to come there है। अनि प्रेयर फेलोसिप हरेक 6 हप्तामा हुने शुक्रबार हुने सङ्गति चाहिँ फ्राइडे नोभेम्बर 29 को चाहिँ नहुने जानकारी गराउँछु। कारण त्योभन्दा अघिल्लो हप्ता चाहिँ हामीहरूकोमा thanks giving programme हुन्छ अनि हामी कतिजना हुँदैनौँ, thanks giving weekend परेकोले त्यसैले चाहिँ यो नहुने जानकारी गराउँदछु। हाउस फेलोसिप आजको सेवा लगत्तै सङ्गतिपछि हामी ग्रिन बेल्ट स्थित भाइ विशाल र बुहारी सीता निवासमा परमेश्वरलाई धन्यवाद दिन र क्यारल सिङ्गिङको लागि जाँदैछौँ। उहाँहरूले तातो तातो मोमो बनाएर बसिराख्नु भएको छ। कतिजना जान चाहनुहुन्छ उहाँलाई खबर गरिदिनुहोस्, त्यो म्यासेज बक्समा I will come भनिदिनु, त्यो अनुसार उहाँहरूले बनाइराख्नु भएको छ, प्रिपेयर गरिराख्नु भएको छ। आज आउनुभएको छैन कारण सङ्गतिको लागि। अनि तपाईँहरूले त्यहाँ एड्रेस पनि पाइसक्नु भएको छ, त्यहाँनिर तपाईँको उपस्थितिको जानकारी गराइदिनुहोस् भन्नुभएको छ है। अनि हामी त्यहाँ गएर सङ्गति गरेर अनि कतिजना हामी बल्टिमोर जानेछौँ आज बेलुकाको मिटिङमा, अनि कतिजना फर्केर आउनेछौँ। तपाईँहरू सबैलाई हार्दिक स्वागत गरिएको छ हाउस फेलोसिपमा। अनि डिसेम्बर महिनाको 29 तारिक हामी भवन निर्माण, we are collecting the offering for the building of United Nepalese Fellowship है। हामी तपाईँहरू सबैलाई अनुरोध गर्दैछौँ, यो चाहिँ विशेष भेटी हुनेछ। अनि तपाईँहरू जतिले दिन चाहनुहुन्छ भने यो दिनमा चाहिँ तपाईँहरूले दिनुहोस् र मण्डली निर्माण गर्दैछौँ अनि हाम्रो मण्डली पनि तयार गरौँ। प्रार्थनाको विशेष विषयहरू, पास्टर याम शिवाको श्रीमती तारा शिवा अझै पनि अशक्त अवस्थामा हुनुहुन्छ। बिरामीकै कारण उहाँहरूले ठाउँै सर्नुपर्ने स्थिति भइसकेको कारणले गर्दा तपाईँहरूले एकदम प्रार्थनामा सर्दिनुहोस् है। उहाँहरूको सहायताको खाँचोले गर्दाखेरि अनि आफ्नो तारा भाउजूको आमा बल्टिमोरमा भएको कारणले गर्दा सायद बल्टिमोर सर्ने कि भन्ने कुराहरू भइरहेको छ। त्यसको निम्ति पनि चङ्गाइको लागि प्रार्थना गरिदिनुहोस्। उहाँको ढाडमा समस्या छ, अनि त्यो हड्डी च्यापेर चाहिँ के अरे नसा च्यापेर हड्डीबाट एकदम पानी झरिरहेको हामीले सुनेका छौँ, त्यसको निम्ति प्रार्थना गरिदिनुहोस् चङ्गाइको लागि। प्रभुका जनहरूले रिमा लामाको चङ्गाइको लागि प्रार्थना गरिदिनुहोस्। मैले हिजो मात्रै टेक्स्ट मेसेजहरू, भिडियोहरू इन्करेजमेन्टको पठाइदिइरहेको थिएँ उहाँलाई, अनि उहाँले धन्यवाद प्रार्थनाको लागि भनेर पठाउनु भएको छ। उहाँको पनि टाउकोमा समस्या छ, चङ्गाइको लागि प्रार्थनामा सम्झिदिनुहोस्। अनि यो अघि thanks giving celebration पटलक हुनेछ है। तपाईँहरूले के के ल्याउनुहुन्छ त्यो युएनएफको म्यासेज बक्समा, हामीहरूको group message family member message बक्समा हालिदिनुहोस्, अनि हामीलाई थाहा हुन्छ। आशिषजीले तपाईँहरूलाई खानाको क्याटेगोरी पठाइदिनु हुनेछ आज भोलि नै, अनि त्यसको लागि तयार गर्नुहोस्। Thank you all for your prayer, presence and cooperation है। तपाईँको सङ्गति, सहभागिता र उपस्थितिको लागि युनाइटेड नेपालिज फेलोसिप हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। आउनुहोस् यो प्रार्थना गरौँ। आजको वचन मैले लिएर आएको छु अनि यो भेटी उठेको छ, जतिले हाल्नु भएको छ, त्यसको लागि हामी प्रार्थना गर्नेछौँ। अनि सबैजनाले हामी शिर झुकाइकन प्रार्थना गर्नेछौँ। आशिषजीले अगाडि आएर यो वचनको लागि अनि भेटी र सङ्गतिको लागि यो सूचनाको लागि प्रार्थना गरिदिनु।
हुन्छ, प्रार्थना गर्नेछौँ। जिउँदो महान सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको यो सुन्दर समयको लागि पिता हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यसरी तपाईँको छोराछोरीहरूलाई आजको यो दिनमा यस ठाउँमा तपाईँले जुन यो भेला हुने मौका दिनुभएको छ पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जो जति आज आउन सकेका छैनन् उनीहरूको साथमा हुनुहोस्। जो जति हामी आएका छौँ पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै तपाईँको पवित्र आत्माको शक्ति, तपाईँको आनन्द, तपाईँको चङ्गाइले हामीलाई छुनुहोस् आज यस ठाउँमा पिता। हामी जुन यो भेटीको लागि हामी तपाईँको अगाडि राख्दछौँ। तपाईँको छोरा छोरीहरूले आफ्नो परिश्रमको फल यहाँ ल्याएको छ आफ्नो मण्डलीको अगाडि। उनीहरूको भण्डारमा तपाईँले परिपूर्णता दिनुहोस् र यस मण्डलीलाई पनि तपाईँको यो उनीहरूले चढाएको यो भेटीलाई प्रभु तपाईँको राज्य र महिमाको लागि चलाउनको लागि हामीलाई अझै तपाईँको अगुवाई आशिष दिनुहोस् पिता। अनि त्यस्तै गरी जुन छोरो तपाईँको छोरोले आज यस पुलपिटबाट तपाईँको वचन ल्याउँदैछ, आफ्नो बालकको साथमा हुनुहोस्, आफ्नो बालकलाई आफ्नो पवित्र आत्माले छुनुहोस्, पवित्र आत्माले भरिपूर्ण गर्नुहोस् र जुन वचन हामीलाई चाहिएको छ, जुन आत्मिक खुराक हामीलाई चाहिएको छ, त्यो आज यस पुलपिटबाट आफ्नो छोरोको हृदयबाट, आफ्नो छोरोको बोलीबाट हामीलाई तपाईँले दिनुहोस् पिता। सबै कुरा ख्रीष्ट मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।
हामीसँग अझै केही महत्त्वपूर्ण सूचना भएको कारणले क्रिसमस नजिकै आएको छ। अपरेटिङ कमिटी छ अनि अपरेटिङ कमिटीको वान अफ the member सियोनले हामीलाई, तपाईँहरू हामी सबैलाई केही महत्त्वपूर्ण सूचना भन्न गइराख्नु भएको छ। एकदम ख्याल राख्नु होला, यो सूचना हाम्रो क्रिसमसको लागि हुनेछ। यो समय सियोन सुब्बा गुरुङलाई म दिनेछु।
धन्यवाद रमेशजी। सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह। साँच्ची नै चिसो मौसम आएपछि हामी सबैलाई थाहा हुँदैछ है, क्रिसमस आउँदैछ अनि हामी प्रभु यीशु ख्रीष्टको बडा दिन हामी सबैजना धुमधामसँगले मनाउनेछौँ। अनि त्यसको लागि चाहिँ हामी एकजनाले मात्रै गर्ने चिज होइन, हामी सबैजना जो जो छौँ यहाँ हरेकजनाको पार्टिसिपेसन चाहिँ हामीलाई चाहिन्छ है। त्यसैले हामीले हिजो एरिक भाइ, म, अरुण अनि ड्यानियल बसेर हामी एकछिन मिटिङमा बसेका थियौँ अनि हामीले केही कुरा रफली लेखेका छौँ अनि हामीले केही नामहरू टिपेका छौँ। अनि तपाईँहरूको नाम यहाँ अहिले मैले भन्यो भने अचम्म नमान्नुहोस्, किनभने कसैलाई हामीले केही खबर गरेको छैन होइन। तर तपाईँको नाम सुनेपछि यदि तपाईँहरूलाई दिएको जिम्मेवारी तपाईँले सक्नुहुन्न भने चाहिँ मलाई तपाईँले सङ्गतिपछि भेट्नुहोस् अनि हामी चेन्ज गर्नेछौँ है। अनि विशेष गरी कोयरको लागि चाहिँ हामी चाहिँ प्र्याक्टिस गरेर, सक्दो प्र्याक्टिस गरेर त्यो दिन हामी प्रेजेन्ट गर्नेछौँ। अनि त्यसैले तपाईँहरू कसैलाई इच्छा छ भने जो जसलाई एक्सक्युज मी सरी है, जो जसलाई तपाईँहरूलाई कोयरमा बस्नु मन छ भने कृपया तपाईँले एरिक अथवा अरुण भाइलाई भेट्नुहोस्, उहाँहरूलाई सम्पर्क राख्नुहोस् होइन। हामी सक्दो मिलाउने टाइम मिलाएर हामी चाहिँ प्र्याक्टिस गर्नेछौँ। अनि त्यसै गरी बालबच्चाहरूको गीतको लागि चाहिँ तपाईँहरूलाई केही क्वेसन छ भने अथवा तपाईँको नानीहरूले हामीले एउटा संयुक्त गीत छानेर गाउने विचार गरेका छौँ, त्यसको बारे तपाईँलाई केही क्वेसन छ भने प्रसन्ना अनि अञ्जली अनि मलाई तपाईँहरूले भेट्न सक्नुहुन्छ होइन।
अनि हामीले खानाको लागि चाहिँ विशेष गरी हामीले दाजुभाइहरूले राम्रो काम गर्यो भन्ने सुनेको थियौँ लास्ट इयर, त्यही भएर यसपालि चाहिँ हामीले धेरै जिम्मेवारी चाहिँ दाजुभाइहरूलाई खानामा दिएका छौँ है। हामीले चाहिँ हेमदाई अनि रबिन भाइको नाम सबैले भनिरहेको थियो, रबिनले एकदम राम्रो गर्यो, एकदम राम्रो गर्यो। अनि आम सो ग्ल्याड आज रबिन ठ्याक्कै आउनुभएछ। मैले नाम चाहिँ लेख्छु, अब भाइले हेर्छ कि हेर्दैन थाहा छैन भनेको थिएँ, आउनुभएछ, धन्यवाद। हेमदाई, रबिन भाइ अनि त्यसपछि हाम्रो अर्जुन भाइलाई राखेका छौँ। अनि उहाँहरूलाई चाहिँ ब्याकअप दिन सहायता गर्नलाई चाहिँ रेणु दिदी, अनु, रिनु, रिना अनि त्यसपछि प्रेमा दिदीलाई राखेका छौँ है। अनि त्यसै गरी वेलकमको लागि चाहिँ सृष्टि र शीतललाई राखेका छौँ। अनि हरेक वर्ष जस्तै हामीले एन्जल र क्रिस्टिनालाई नेपाली पोसाकमा लाएर राख्न सक्छौँ भने त्यो पनि हामी गर्नेछौँ है। मसँग एन्जल र क्रिस्टिनाको आमा सङ्गतिपछि एकचोटि भेट्नुहोस्, हामी केही सल्लाह गर्नेछौँ। अनि बच्चाहरू हेर्नलाई चाहिँ हाम्रो मेन सलिना, दुर्गा, ज्योति अनि शर्मिलालाई राखेको छु होइन। तर तपाईँहरूको नाम आएपछि तपाईँहरूले मात्रै गर्ने चाहिँ होइन, तपाईँहरूले चाहिँ इनिसिएटिभ लिने क्या, तपाईँहरूले चाहिँ अब इनिसिएटिभ लिएर काम गर्ने। अनि तपाईँहरूलाई हेल्प चाहिन्छ भने, ब्याकअप चाहिन्छ भने you can पुल जो जो चाहिन्छ होइन, जो जसलाई हेल्प चाहिन्छ जस्तो लाग्छ उहाँहरूले चाहिँ तपाईँहरूले लिने। अनि तपाईँहरूले सक्नु भएन भने हामीलाई भन्नुहोस् है। अनि फ्रन्ट स्टेज ह्यान्ड र फ्लोरको लागि चाहिँ हाम्रो अर्जुन भाइ हुनुहुन्छ। अनि एमसी चाहिँ प्रभा बहिनी र दिनेश भाइ हामीले राखेका छौँ। तपाईँहरूलाई यदि क्वेसन छ भने, केही छ भने होइन, कन्सर्न्स केही छ भने सङ्गतिपछि भेट्नुहोस् है। अनि विशेष गरी हामीले चाहिँ अब धेरैजनाले स्किटहरू, डान्सहरू अनि स्पेसल सङ्ग्सहरू तपाईँहरूलाई को कोलाई गर्नु मन छ भने यो मोस्ट welcome. तर त्यो चाहिँ it has to related to Jesus, not related to Christmas tree or Santa Claus or anything है। मोस्ट अफ the times हामीले चाहिँ क्रिसमस भन्दाखेरि people refers to Christmas tree or Santa Claus होइन, त्यसो भनेर धेरैचोटि मिसलिडिङ हुन्छ। तर हामीले चाहिँ यो चाहिँ हामीले we're celebrating the birth of Christ, it has to focus completely on Christ. त्यो चाहिँ तपाईँले त्यो ध्यानमा राखेर त्यो स्किट हुन्छ कि डान्स हुन्छ कि सङ हुन्छ कि एनिथिङ that you prefer, त्यो चाहिँ तपाईँहरूले प्रभुसँग रिलेटेड है, जिजस क्राइस्टलाई उचाल्ने गीतहरू, जिजस क्राइस्ट सो हुने गीतहरू चाहिँ तपाईँहरूले छानेर ल्याउनुहोस् है। अनि यसको डेडलाइन चाहिँ डिसेम्बर 10 छ। तपाईँहरूले चाहिँ त्यो डेडलाइनभित्रमा तपाईँहरूले तपाईँको नाम अनि कुन गीत, कुन डान्स, कुन स्किट के हो त्यो चाहिँ तपाईँले ड्यानियल गुरुङलाई दिनुहोस्। अनि एनी क्वेसन्स यो एमसीको रिलेटेड, खानाको रिलेटेड केही छ भने you can either reach out to me, Daniel Gurung, Arun भाइ ओर एरिकलाई है। केही क्वेसन छ भने तपाईँले सङ्गतिपछि मलाई भेट्नुहोस् है। हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद सिमनलाई। यो महत्त्वपूर्ण सूचना है हाम्रो क्रिसमस सेलिब्रेसनको लागि। अघि मैले सूचना सुनाएको थिएँ, त्यसमा यो अर्गनाइजिङ कमिटी, अपरेसन कमिटीको सूचना हो। तपाईँहरूलाई दिएको जिम्मेवारी यदि गर्न सक्नुहुन्न, भ्याउनुहुन्न भने समयमा नै उहाँहरूले दिएको व्यक्तिलाई खबर गरिदिँदाखेरि हामीले अल्टरनेटिभ व्यक्तिहरू राख्न सक्दछौँ। हुन्छ, फेरि पनि जय मसीह तपाईँहरूलाई अनि नमस्कार, फेरि स्वागत गर्दछु। अनि मैले आज वचन लिएर आएको छु है। अस्ति पहिला पनि मैले घोच्ने वचन लिएर आएको थिएँ, आज पनि घोच्छ है। त्यसले मलाई पनि घोच्छ, तपाईँहरूलाई पनि घोच्छ। अनि यहाँ यो लगाइदिनुहोस् त, हो त्यहाँ घोच्ने कुरा लिएर आएको छु मैले, हेर्नुहोस् है, सबैलाई घोच्दछ त्यसले होइन। कसरी घोच्दछ, के हो त्यो, कसैले भन्न सक्नुहुन्छ? दुम्सी, हजुर। इङ्ग्लिसमा के भन्छ अरे यसलाई? पर्कुपाइन। दुम्सी यस्तो व्यक्ति हो जसको भुत्लाहरू हुँदैन अनि काँडा मात्रै हुन्छ, अनि जसले चाहिँ घोच्छ उसको हतियार चाहिँ घोच्ने कुराहरू हुँदछ होइन। अनि यो दुम्सीको कथाबाट तपाईँहरूलाई म अनुरोध गर्दछु। एक दिन दुम्सीहरू बस्दथे एक जङ्गलमा। त्यो जङ्गलमा बस्दाखेरि उनीहरू ग्रुपमा हामी यसरी जसरी बस्थ्यौँ त्यसरी नै बस्दथे। उनीहरू एकअर्कामा मिलेर बसिरहेका थिए। अनि दुम्सीको चाहिँ यस्तो हुँदो रहेछ कि यसको भुत्ला नहुने भएको कारणले समरमा चाहिँ उनीहरू एक्लै एक्लै आफआफै जहाँसुकै बस्दो रहेछन्। विन्टरमा चाहिँ असाध्यै जाडो भएको कारणले अनि उनीहरू चाहिँ एउटै मुख लगाएर एकै ठाउँ बस्दो रहेछन् जाडो छल्नलाई। कारण उनीहरूको एक आपसको सङ्गतिले अनि एक अर्काको सहमतिले न्यानो प्रधानता प्राप्त गर्दो रहेछ होइन। अनि यिनीहरू चाहिँ यसरी बस्दो रहेछन्, हेर्नुहोस्, they live together, तिनीहरू सधैँ एकै ठाउँमा बस्दछन् प्राय दुम्सीहरू हेर्नुभयो भने हामीले लर्न गर्नुपर्ने कसरी छ भने मुख चाहिँ अगाडिपट्टि फर्काउने अनि उनीहरूको काँडाहरू चाहिँ पछाडि गर्ने। कारण त्यो अगाडिको मुखले गर्दाखेरि तातो न्यानोपन एकअर्कालाई उनीहरूले दिँदो रहेछ, होइन? त्यो भएर दिँदो रहेछ। यद्यपि उनीहरूको काँडाहरू छँदैछ, त्यो काँडा चाहिँ उनीहरूले पछाडि फर्केर गरेपछि जहिले पनि दुम्सीलाई मार्दाखेरि मुखमा मात्रै हान्दछन्, अरू कहीँबाट पनि मार्न सक्नुहुन्न तपाईँले, तपाईँलाई नै घोचिदिन्छ त्यसले। अनि त्यो काँडा चाहिँ आफ्नो शत्रुहरूको निम्ति उनीहरूले बाहिर फिजाएर बसेको हुन्छ। अनि वरिपरि यसरी लगाएपछि मुखहरू चाहिँ सबै यसो गरेपछि कुनै पनि शत्रुहरूले एट्याक गर्दैनन्, होइन? अनि यसरी चाहिँ यिनीहरू एकअर्कामा यसरी मुख मुख मिलाएर बसिरहेका हुन्छन्। एक दिन विन्टरको बेला, यस्तै विन्टरको बेलामा बसिरहेको बेला एउटा दुम्सीले कुरो निकाले, मलाई घोच्यो। दुम्सीले घोच्छ नि होइन, मलाई घोच्यो। अनि तँलाई घोचेको छैन भन्दाखेरि अर्कोले पनि मलाई पनि घोचेको छ है, अनि अर्कोले पनि भन्यो मलाई पनि घोचेको छ। अब त्यसो भए के गर्ने विकल्प? मिटिङ कल गरौँ है। मिटिङ बस्यो, समस्याको समाधान गर्नु पर्यो। जसलाई पनि घोचेको छ, मैले उसलाई घोचेको छ, उसले उसलाई घोचेको छ, उसले उसलाई घोचेको छ, होइन? त्यस्तै यहाँ पनि त्यो गोलो भएर बस्दाखेरि एकले अर्कालाई चाहिँ दुम्सीको काँडाले घोचिरहेको हामी देख्दछौँ। अनि मिटिङ बस्दछ त्यहाँ। अनि मिटिङमा के निर्णय हुन्छ भनेपछि ल आफू बस्ने, कसैलाई पनि नघोच्ने है। अनि उनीहरूले निर्णय गर्छन्, म बेग्लै बस्छु, मलाई घोचाइ खानु छैन कसैको। अनि एउटा दुम्सी निक्लिन्छ, अर्को पनि निक्लिन्छ, अर्को पनि निक्लिन्छ, अनि तिनीहरू आफ्नै ठाउँमा जाँदछन्। अनि फलस्वरूप दोस्रो दिन हुन्छ, अनि त्यहाँनिर एउटा भय भय स्थिति आउँदछ। अनि दुम्सीलाई हेर्न परमप्रभु आउनुहुन्छ, अनि दुम्सी कुनै पनि बाँचेको देख्दैन त्यहाँ, सबै मरेको हुन्छ। सरी, मेरो छातीको इन्फेक्सनले। अनि एउटै दुम्सी पनि बाँच्दैनन् त्यहाँ, होइन? सबैजना मरिरहेको हुन्छ। कारण उनीहरूको न्यानोपन तातोले गर्दा उनीहरू बाँचिरहेका थिए। त्यो घोचाइले गर्दा, सानो घोचाइले गर्दा सबैमा एउटा के आयो त, त्यहाँ मतभेद आयो, होइन? त्यहाँनिर के आयो, उसले चाहिँ विद्रोह गर्यो एउटाले। त्यो विद्रोहको काँडाले अर्कोलाई घोच्यो, अर्को सबैलाई घोचेको हुन्थ्यो। अनि त्यसले गर्दा सबैजना छुटेर आफ्नो ठाउँमा बसेको कारणले गर्दाखेरि त्यहाँ मृत्यु आयो। आज तपाईँ र मेरो जीवनमा त्यस्ता काँडाहरू मण्डलीमा, समाजमा, परिवारमा, हस्बेन्ड वाइफमा बारम्बार घोचिरहेका हुन्छन् साना काँडाहरूले। अनि त्यो काँडाको कृतज्ञता यहाँनिर दुम्सीहरूले एकले अर्कालाई वर्षौँदेखि बसिआएको थिए कृतज्ञता गरेर, तिमी भएको कारणले गर्दाखेरि हामी बाँचेको छौँ। एकले अर्कालाई कृतज्ञता दिएको छौँ, एउटा भाइले अर्को भाइलाई, एउटा दिदीले अर्को दिदीलाई। यसरी यो कृतज्ञताको कारणहरू वर्षौँदेखि आएको कारण विद्रोहको कारण खत्तम भयो, कुनै पनि दुम्सी त्यहाँ रहेनन्। अनि त्यस पछाडि के भयो? The living one another in gratefulness. आउनुहोस् प्रार्थना गरौँ। कृतज्ञताका साथ एक अर्कासँग बस्नुपर्ने भन्ने मेरो म्यासेज छ, लामो छैन। Let us pray for the message of living one another in gratefulness. प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। पिता, पुत्र, पवित्र परमेश्वर, तपाईँले दिनुभएको वचन आज living one another in gratefulness, कृतज्ञताका साथमा एक अर्कामा बस्नुपर्ने कुरालाई बुझाउनलाई प्रभु मलाई आशिष दिनुहोस्। ममा होइन, पवित्र आत्मामा तपाईँ बोल्नुहोस् भनी प्रार्थना गर्दछु। प्रभु, मैले जानी नजानी गरेका भुल गल्ती भए क्षमा गरिदिनुहोस्। यो वचन दुई धारे तरबार मेरो निम्ति र मेरा दाजुभाइ दिदीबहिनीहरूको निम्ति रहेको होस् र यसले त्यो हड्डीको गुदीलाई पनि चिया चिया पारेको होस् भनिकन प्रार्थना गर्छु। दुष्ट शैतान ल्याउने डिस्ट्र्याक्टलाई नासरत राजा येशूको नाममा नष्ट गर्दछु। सारा बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। हुन्छ, यहाँनिर हामी लिभिङ वान एनदरको चाहिँ एक अर्कामा सँगै मिलेर बस्नुको ग्रेटफुलनेस, कृतज्ञता कस्तो छ भन्ने कुरा बताइरहेको छु। यति धेरै one another passage script in Bible तपाईँले हेर्नुभयो भने 39वटा छ, कसैले 200वटा बनाएको छ, होइन? Care one another, forgive one another, submit one another, commit one another छ है, प्यासन वान एनदर, होइन, सौ तिमीहरू confess one another, living in harmony one another. अनि यिनीहरू चाहिँ living in harmony one another. अनि जसरी हामी living in harmony one another गरेका छौँ, अनि त्यसको उल्टो चाहिँ के भनेछ, do not anger one another. तपाईँ एकले अर्काको रिस नगर्नुहोस्।
भनेर बाइबलको गलातीसको पुस्तकमा लेखेको छ। Do not lie one another, एकले अर्कालाई नढाँट्नुहोस्। Do not के अरे, do not slander one another है। अनि do not pass judgment one another. हामीले एकले अर्कालाई जजमेन्ट गरिरहेका कारणले गर्दाखेरि आज यो भएको छ। आज त्यहाँनिर दुम्सीलाई हेर्नुभयो भने कसले त्यो एउटा जसलाई घोचेको थियो अर्कोलाई जजमेन्ट गरिरहेको, तैँले मलाई घोचिरहेछ, अनि त्यसलाई पनि अर्कोले घोचे, अर्कोलाई जजमेन्ट गर्न गए है। गर्दा गर्दै त्यहाँनिर चाहिँ नष्ट भएको हामी देख्दछौँ। त्यसैले प्रियहरू, एकले अर्कालाई घोच्नु वा दुखाउनु, पिन्च टु वान अनदर होइन, यो चाहिँ हाम्रो निम्ति सुरुमा चाहिँ ज्यादै दुःखपूर्ण कुरा हुन्छ। मैले मेरो श्रीमतीलाई घोचिरहेको हुन्छ, 3 हप्ता अस्ति बोलिनँ, वचनले घोचेर है, अनि पछाडि फेरि हामी सरी भन्यौँ, रोयौँ, अनि यस्तो हुन्छ। किनभने त्यसको घोचाइको महत्त्व अर्कै छ कि, यो भएको कुरा भनिरहेको छु मैले होइन। तपाईँहरूको पनि श्रीमान श्रीमतीमा हुन्छ घोचाइ होइन, तपाईँले प्याच्च भनिदिनुहुन्छ, 2-3 हप्ता बोल्नुहुन्न, अनि फेरि त्यो न्यानोपन त चाहियो नि, श्रीमान बिना श्रीमती बाँच्न सक्दैन, घर पनि चल्दैन होइन। तर त्यो घोचाइले गर्दा डिभोर्स गर्नेहरू पनि धेरै छन् है। तपाईँहरूले त्यो घोचाइ गर्दै गर्दै बढ्दै बढ्दै तैँले यसो भनिस् यसो भनिस्, यो घोचाइ उतो घोचाइ, घोत्ता घोत्दै घोत्ता घोत्दै घाउ बन्छ, अनि त्योभन्दा के भने दुम्सीको जस्तो कथा हुन्छ। हुन्छ त्यसो भए तिमीले पनि नघोच्ने, मैले पनि नघोच्ने, बेग्लै बस्ने। त्यसको फलस्वरूप के हुन्छ, फ्यामिली चाहिँ फ्र्याक्सन तपाईँको दुईवटा हुन्छ। सँगै बस्दाको महत्त्व कति हुन्छ र एक्लै बस्दाका बेफाइदा कति हुन्छ डिभोर्स गर्नेहरूलाई थाहा हुन्छ, उनीहरूले रोइरहेका हामीलाई थाहा छ होइन। अनि सँगै सहेर बस्नु कति छ। यहाँ दुम्सीलाई हेर्नुभयो भने उनीहरूको घोचाइ वर्षौँदेखि सहेर बस्दा पनि एक अर्कामा ग्रेटफुल, तिमीले मलाई तातोपन दिएकोले धन्यवाद भन्दै बस्दा बस्दै एक दिन चाहिँ विद्रोह आयो कि तैँले यसो गरेको कारण म तिमीसँग बस्न सक्दिनँ, म तिमीसँग हट्न जान्छु। मण्डलीमा परिवारमा आज आउँछ, कोही घटिया भएर वचनले घोटिरहेको हुन्छ, कोही धनीका धनको गफले घोटिरहेको हुन्छ, कोही दही चिउरे यता र उता कुरा गरेर मण्डलीमा घोचिरहेको हुन्छ, कसले त बोल्नै सक्दैन तैँले के सिकाउँछस् भनेर घोचिरहेको हुन्छ, कसैले यहाँ के अरे त त पुड्के हामीहरूकोमा मिल्दै मिल्दैनस् होइन, क्वायर झुन्डमा त किन आउँछस् भनेर घोचिरहेको हुन्छ, कसैले तँलाई गिटारै बजाउन आउँदैन म जस्तो छैनस् भनेर घोचिरहेको हुन्छ। तर त्यो घोचाइ सहेर तपाईँहरूले जुन यहाँदेखि गीत दिनुहुन्छ नि, त्यसको आनन्द कस्तो हुन्छ होइन। त्यो पुड्कीले गीत गाएको, त्यो अग्लीले गीत गाएको, त्यो राम्रीले गीत गाएको, नराम्रीले गीत गाएको पनि एउटै गीत आउँदाखेरि मण्डलीलाई कति आनन्द आउँछ, सुन्नेलाई कति आनन्द आउँदछ होइन। मण्डलीमा पनि त्यो घोचाइ सहेर बस्नेहरूले दिने ग्रेटफुलनेस छ नि, त्यसको आनन्द कस्तो हुन्छ हेर्नुहोस्। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले यस्तो प्रेम गरेको छु कि तिमीहरूले पनि एक अर्कालाई प्रेम गर। दुम्सीले एक अर्कालाई प्रेम नगरेको भए वर्षौंदेखि बस्ने थिएनन् त्यो नष्ट भएका दुम्सीहरू। एकले अर्कालाई प्रेम गरेको कारण त्यस दिनसम्म बसे, जुन दिन उनीहरूको प्रेम छुट्यो नि, अनि त्यस दिनदेखि उनीहरू चाहिँ सर्वनाश भए, नष्ट भए है। त्यो प्रेम तपाईँ र ममा छ कि छैन आज? सहन सक्ने प्रेम। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एकले अर्कालाई क्षमा गरेर कोमल मनका भएर, हृदयका भएर दयालु हौ। उनीहरू दयालु भएको हामी देख्दछौँ त्यहाँनिर सुरुमा चाहिँ होइन। अनि त्यो दया नदेखाएको कारण उनीहरूको एक अर्काको दया चाहिँ खत्तम भएको कारण नष्ट भएका छन्। फेरि याकूब 5:16 लेख्छ, यसकारण तिमीहरू एउटाले अर्कालाई आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनाले एउटाले अर्काको निम्ति धार्मिक निम्ति प्रार्थना गर, धार्मिक मान्छेको प्रार्थना सर्व शक्तिशाली र प्रभावशाली हुन्छ। हेर्नुहोस्, प्रार्थनाको निम्ति एकअर्कालाई। यसकारण परमेश्वरका महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नुभएको बमोजिम तिमीहरूले एउटाले अर्कालाई ग्रहण गर, एउटाले अर्काको बोझ उठाओ। त्यहाँ दोम्सीलाई हेर्नुभयो भने एउटाले अर्काको चाहिँ ग्रहण गरेको हामी देख्दछौँ होइन। घोच्न त सबैको काँडा छ दुम्सीको, सबैलाई घोचेकै छ होइन, तर पनि सहेर एकले अर्कालाई सहेर बसेको कारण उनीहरू वर्षौँ बस्दै आएका थिए होइन। अनि पछाडि चाहिँ के भयो, उनीहरूले नभएको कारण। यसकारण हामीले एउटालाई अर्कालाई उसो इन्साफ नगरौँ। त्यहाँ जजमेन्ट आएको छ कि सुरुमा त्यो जसले निकालेको छ नि कुरो, अनि त्यसले चाहिँ अर्कोलाई जज गरेर तैँले घोचिस्, किन घोचिस् मलाई भनेर चाहिँ त्यहाँबाट सुरु भएको छ भित्र चाहिँ।
होइन? अनि त्यो विद्रोहको कारण उनीहरू चाहिँ मृत्युमा पुगेको छन्। यसकारण एउटाले अर्कोलाई अब यसो इन्साफ नगर। मैले मेरो श्रीमतीलाई गर्छु नि, तैँले त मलाई यसो गरेछ, तैँले चाहिँ यस्तो हुन्छस् भनेर। अनि हो त्यस्तै हामीले मण्डलीमा पनि हिसाब गर्दछौँ, तैँले यो भनेको कारण किन भनिरहेको छस् मलाई, होइन? तँ को होस् भनेर हामीले एउटाले अर्कालाई हिसाब गर्न गर्दछौँ। तँ को होस्, के गर्न सक्छस्, होइन? मैले गरेको छु भन्ने कुराहरू यहाँ आउँदछन्। वास्तवमा हामीले गरेको भन्ने कुरा यहाँ निकाल्न खोजिरहेको छु मैले। अनि एउटाले मात्रै गर्न केही पनि सक्दैन भन्ने कुरा गरेको छु। भाइ हो, एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर। जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लगाउँछ त्यो व्यवस्थाको विरुद्धमा बोल्छ, त्यसले व्यवस्थाको दोष लगाउँदछ। तर तिमीहरू व्यवस्थाको दोष देखाउँछौ भने त तिमीहरू पनि व्यवस्था बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता पो भयो। हामी त न्यायकर्ता पो भएछौँ त, परमेश्वरभन्दा माथि, मोसा जस्तो। अनि यहाँनिर यसरी आउँदछ, हामीले जब एकले अर्काको कमजोरीपन देखाउँदछौँ, सुधार्नको छोडी तैरो कारणले गर्दा यस्तो भइरहेको छ, त निक्लेर जा अथवा तैँले यसो नगर भन्छौँ भने, अनि त्यो चाहिँ हामीले व्यवस्थाको विरुद्धमा गरेको याकुब 4:11 बताउँदछ। प्रियहरू, यस्तो कुराको निम्ति हामीले याद गर्नुपर्दछ। तपाईँले कसको जजमेन्ट गरिराख्नु भएको छ? परमेश्वरले पनि त तपाईँको र मेरो जजमेन्ट हुन्छ नि। मैले कसको जजमेन्ट गरिरहेको छु, होइन? भाइ दिनेशको गरिरहेको छु कि होइन, फौज अङ्कलको गरिरहेको छु कि यसो गर्छ कि? अनि श्रीमान र श्रीमतीमा पनि जजमेन्ट हुन्छ, तैँले यसो गरेको थियो भने मात्रै गरिदिन्छ। त्यहाँ कन्डिसनल लभ हुन्छ, अनकन्डिसनल अगापे लभ हुँदैन है। अनि यहाँ त्यही भन्दैछ, हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाउँ, एउटाले अर्कोलाई ईर्ष्या नगरौँ। यहाँनिर कुरा आउँदछ। त्यहाँ दुम्सीलाई हेर्नुभयो भने एउटा अहङ्कारी बनेको छ है। अहङ्कारी भएको कारणले अर्कोलाई रिस उठाएको छ, त्यसले अर्कोलाई रिस उठाएको छ। अनि रिस उठ्दा उठ्दै त्यो रिसले चाहिँ भस्म भएको हामी देख्दछौँ, सबै नष्ट भएको हामी देख्दछौँ। त्यसैले do not anger one another, होइन? Do not lie one another, do not pass judgment one another भन्छ। Live in harmony with one another भन्छ। यहाँ हार्मोनी एकदम मिलेर बसेको हामी देख्दछौँ दुम्सीहरू। अनि त्यो दुम्सीले हामीलाई एकदमै राम्रो कुरा दिइरहेको छ। हामीले यहाँ हेर्नुहोस्, देख्नुहुन्छ घोचाइ, अर्को घोचाइमा देखाउँदछ। आमाको न्यानोपन पाउँदाखेरि आमाले कति घोचाइ गर्नुपर्छ। कहिलेकाहीँ मेरो छोराको त्यो लाती आइरहेको हुन्छ है, म मेरो यहाँनिर त्यो घोचाइ मैले नसहने हो भने मेरो छोरालाई म निकालिदिन्थेँ मेरो बेडबाट है। अनि तर त्यसको माया भनेको अर्कै छ नि त, घोचाइको माया है। अनि यहाँ आमालाई हेरोस्, उताबाट पनि छ, यसले पनि किचेको छ, उसले पनि भेचेको छ। कारण आमाको न्यानोपन पाउनलाई आमाले त कष्ट सकेको छैन यहाँनिर। मैले उनी सुतिरहेको बेला अस्ति राति 2 बजे गएको थिएँ, अनि एकदम मन पऱ्यो होइन। अनि यो आमाको माया के हो भन्ने कुरा देखाउनलाई मैले मेरो छोराहरू मेरो श्रीमतीसँग सुतिरहेको बेला अनि उनीहरूले उसलाई चेपिरहेको थियो होइन। अनि उसले कति कष्ट दिइरहेको थियो आमालाई होइन। तपाईँहरू सबैको बच्चाहरू हाम्रो छन्, हामीलाई कति दिइरहेको हुन्छन्, तर त्यो घोचाइको चाहिँ हामीलाई अनकन्डिसनल हो। दुम्सीहरू वर्षौँ वर्षदेखि बसेर आए जस्तै घोचाइ हो यो पनि। हामी कष्टमा पनि बसिरहेको छौँ, एक दिन यो छोराहरूले भन्छ मेरो आमा धन्य के हुन्, मलाई यसरी हुर्काइन् भन्ने हुन्छ होइन। अनि हामीले कष्ट सहनु चाहिँ एउटा चाहिँ आशिष पाउनु पनि हो। अनि यो छोराहरूले आशिष हाम्रो माया पाइरहेको हुन्छ। यो छोराको कारणले गर्दा मैले न्यानोपन पाइरहेको हुन्छ। यदि छोरालाई दिनु भने मेरो मायाबाट टाढा गइरहेको हुन्छ है। हामीले निकालिदिने, हाम्रो मात्रै मोज मस्तीमा सोच्ने भने त्यस्तो हुन्छ। तर आमाको न्यानोपन चाहिँ यहाँनिर देखिन्छ होइन। अनि मण्डलीको न्यानोपन पनि वान लभ वान अनदर भन्नेमा देखिन्छ होइन। जबसम्म हामी एकले अर्कालाई मण्डलीमा प्रेम गर्दैनौँ, घोचाइ सहँदैनौँ, सहन सक्दैनौँ, त्यसको विरुद्धमा जान्छौँ भने दुम्सी जस्तै हामी खत्तम हुन्छौँ एक दिन, कोही पनि बाँकी रहँदैन होइन। सबैलाई त्यही आउँदछ। एकदम राम्रो कथा हामीले दुम्सीबाट सुन्न सक्दछौँ। अनि यहाँ आमाको मायाबाट हामी सिक्न सक्दछौँ। अनि यो चाहिँ तपाईँ र हामीमा love one another with grateful, कृतज्ञता सहित। जहाँ कृतज्ञता हुन्छ त्यहाँ प्रेमको चाहिँ जन्म हुन्छ। तपाईँमा कृतज्ञता छैन, तिमी भएको कारणले मैले, मेरो श्रीमती भएको कारणले मेरो छोराहरूले न्यानोपन पाए, कृतज्ञता होइन। तिमीले प्रिचिङ गरेको कारण मैले सुन्न पाएँ, कृतज्ञता। तिमीले गीत गाएको, भजन राम्रो गाएको कारणले हाम्रो मण्डलीमा राम्रो सुनिन्छ, कृतज्ञता। महिला यहाँ केटीहरू राम्रो गीत गाएकोमा म क्वायरको झुन्ड राम्रो भएको छ, कृतज्ञता। एकले अर्कालाई, श्रीमान तिमी भएकोले गर्दा मैले खाना पाएको छु, श्रीमानलाई कृतज्ञता। श्रीमतीले खाना पकाइदिएर राखेको कारणले धन्यवाद दिन्छु, त्यो कृतज्ञता। त्यहाँ कृतज्ञतालाई चाहिँ प्रेम, अनकन्डिसनल लभ।
गर्दछ। तर मण्डलीमा हामी कति कृतज्ञता छौँ, कसले धन्यवाद दिइराख्नु भएको छ तपाईँहरूले आज मण्डलीमा गरेको कारण, मैले गरेको कारण, बलुले गरेको कारण, आशिषले गरेको कारण, तपाईँहरूले गरेको कारण, भाइ तपाईँले गर्दा यस्तो भएको छ भनेर मैले तपाईँहरूलाई कृतज्ञता दिइरहेको छु। मेरो श्रीमतीको कारणले म आज यहाँ उभिन सकेको छु, मैले श्रीमतीलाई दिइरहेको छु कृतज्ञता। आज त्यो घोचाइको कारणले हामी कृतज्ञताबाट प्रियहरू टाढा परेका छौँ। त्यसैले यहाँ एक दुईवटा कुराहरू म भन्छु। नकारात्मक कुराहरू आफ्नै हितमा भए पनि नसुन्नु, सुरुमा राम्रो हुन्छ। नकारात्मक घोचाइको कुराहरू छ नि, त्यो दुम्सीलाई हेर्नु हो भने सुरुमा घोचेको थियो, सुरुमा त्यो कुरो नकारात्मक थियो नि, त्यो नसुनेको थियो भने त्यस्तो हुने थिएन। उसले सुनिदियो, यस्तो भयो, ए हो तँलाई पनि घोचेको छ, मलाई पनि घोचेको छ भनेर नकारात्मक कुराबाट, विद्रोहबाट त्यहाँ सुरु भएको छ। त्यसैले प्रियहरू हो, तपाईँहरूको माझमा कसैको पनि विरुद्धमा आउँछ भने यो कुराहरू तपाईँहरूले नसुन्नुमा फाइदा हुन्छ। सुरुमा त सुन्दा त फाइदै हुन्छ, घोचेकोलाई अब निको हुन्छ भन्ने हुन्छ, अब यसले पाउँछ भन्ने हुन्छ, तर कालान्तरमा गएर चाहिँ त्यसले कसैलाई पनि फाइदा गर्दैन है। दुम्सी जस्तै हामी मर्नु पर्दछन्। नकारात्मक कुराहरू खास खास खुसखुसहरू चल्दछन्, त्यो भनेको चाहिँ अपवित्र आत्माले ल्याउने कुराहरू, विरुद्धमा ल्याउने कुराहरू हुन् खास खास खुसखुस घोचाइहरू चाहिँ। किनकि नकारात्मक कुरा होइन सुरुमा आफ्नै हित जस्तो लाग्छ, ओहो मेरो लागि भनेर मेरो पक्षमा बोल्यो नि यसले भन्छ होइन, भएको छ। सुरुमा कति गुटबन्दीहरू भए, नकारात्मक कुराहरू भए मण्डलीमा होइन कति, अनि आखिर त्यो दुम्सी निक्लेर गइसकेपछि के भयो, त्यसैको कारणले फेरि आफूलाई घोच्यो, कालान्तर नराम्रो भयो। यो कुरा हामीमा भएको छ। किनकि नकारात्मक कुरा सुरुमा हित जस्तो लाग्छ, तर कालान्तरमा यसले नष्ट बनाउँछ। जस्तो कि दुम्सीहरू भए, सुरुमा त नकारात्मक कुरालाई त्यतिखेर किल गरेको, जसले सुनेको त्यसले नै सक्दिएको भए थियो भने दुम्सीहरूमा आउने थिएन, उसले अर्कोलाई भन्यो होइन। सकारात्मक कुरा आफ्नै विरुद्धमा भए पनि सुनौँ र त्यसलाई पालना गरौँ। आजको म्यासेज है, सकारात्मक तपाईँको विरुद्धमा छ तर मण्डलीको विरुद्धमा छ, समाजको विरुद्धमा छ भने त्यो चाहिँ सुन्ने गरौँ र त्यसलाई पालना गरौँ। नकारात्मक कुराले सुरुमा फाइदा दिन्छ हामी सबैलाई होइन, नकारात्मक कुराले सबैलाई फाइदा दिन्छ, सकारात्मक कुराले चाहिँ पछि मात्र फाइदा दिन्छ। त्यसैले हामीले सकारात्मक हुन सिकौँ, सकारात्मक भएर जिउँ अनि कृतज्ञता, ग्रेटफुल हुन सकौँ है। हामी एकदमै एकले अर्कामा तपाईँले कृतज्ञता हुन सिक्नुहोस्, gratefulness. Thank you because of you have done this things. Thank you, धन्यवाद तपाईँले कफी बनाइदिएको कारणले मैले कफी पिउन पाएँ होइन। मैले अघि पनि भनिहालेँ कति धेरै छ कृतज्ञता भने। जब तपाईँले कृतज्ञता आउँदछ नि अनि मात्र लभ चाहिँ वान अनदर हुँदछ, तपाईँ र मेरो प्रेम चाहिँ एक अर्कामा जाँदछ। जबसम्म कृतज्ञता आउँदैन, उज्जवलजी धन्यवाद तपाईँले नेपाल र नेपालीको निम्ति गरिदिएको कारण, अनि हामीहरूको प्रेम बस्दछ होइन। कृष्ण बलालजी तपाईँ चाहिँ यस्तो गुरु हुनुहुन्छ, हामी नेपालीहरूको शिर हुनुहुन्छ, धन्यवाद दिन हामीले एकले अर्कालाई सिक्नु पर्दछ होइन। उहाँ नभइदिएको भए हाम्रो नेपालीको सानै हुने थिएन। कृतज्ञताको कारणले उहाँलाई एउटा प्रेम जाग्दछ, भोलिदेखि उहाँ र मेरो सम्बन्ध राम्रो हुन्छ, मैले गरेको कारण यसले देखेको छ होइन। त्यो प्रेम चाहिँ हामीमा जागृत हुँदछ होइन, लभ वान अनदर होइन। अनि त्यस्तै हुन्छ म्यारिजको। हेर्नुहोस् तपाईँहरूको कतिको लभ म्यारिज परेको छ, सुरु सुरुमा कस्तो हुँदछ, तपाईँले हातको औँला पक्रिन पाउनुभयो भने पनि कृतज्ञता हुनुहुन्छ, प्रिय तिम्रो औँला देऊ न एकचोटि होइन, पक्रेर हिँड्नु भन्नुहुन्छ होइन। अनि त्यसरी हिँड्नुहुन्छ। जब प्रेम विवाह भइसकेपछि, छोराछोरी भइसकेपछि अनि सँगै बस्नु भन्दा पनि उता जा पर जा भन्न थाल्छौँ हामी, बस्दैनौँ होइन, समय नै दिँदैनौँ, घोच्न थाल्छौँ हामीले। त्यो सुरुको कृतज्ञताले गर्दा तपाईँहरूको विवाह भएको छ के। तपाईँले एकले अर्कालाई फर्गिभनेस दिनुभएछ, प्रेम चाहिँ त्यहाँ बढेको छ जहाँ तपाईँको कृतज्ञता छ होइन। हाम्रो सायद जोन र वान्डाको पनि त्यस्तै भएको थियो, प्रेम विवाह हुँदाखेरि एकले अर्काले, अहिलेसम्म त्यस्तै छ होइन, त्यस्तै होस् भन्ने हामी प्रार्थना गर्दछौँ। अनि यस्तो खालको कुराहरू बिहे अगाडिको कृतज्ञता कति धेरै हुन्छ, तपाईँहरूले कति धेरै सहनु, प्रेमको कुरा त्यहाँ सहनु, प्रेमले सेकी गर्दैन, डाह गर्दैन, ईर्ष्या गर्दैन, सधैँ के गर्दछ, ग्रेटफुल हुन्छ, धन्यवाद, ओहो कस्तो राम्रो, कति राम्री भयो कि आज तिमी, कृतज्ञता होइन, कस्तो तिमीलाई यो सुहाएको हुन्छ। तर विवाह भइसकेपछि अनि यस्तो किन लाग्यो, कस्तो मोटाएको है, कस्तो भएको, यत्रो भुँडी बढिसक्यो होइन। हो यस्ता कुराहरूले एकले अर्कालाई घोच्न आउँदछन् अनि त्यसले चाहिँ मनमोटाव हुँदै जाँदछ। अनि यो कुराहरू हाम्रो वैवाहिक जीवनमा, मण्डलीमा, समाजमा अनि प्रत्येक व्यक्तिमा आइरहेको हुन्छ। अनि त्यसले गर्दा हामी ग्रेटफुलनेसबाट, कृतज्ञताबाट टाढिरहेका हुन्छौँ, जसले गर्दा हामीलाई हाम्रो प्रेम अनकन्डिसनल लभबाट अगाडि रहेको हुन्छ।
कृतज्ञताको हिलोमा अगापे लभ फुल्दछ। जब तपाईँ कृतज्ञता हुनुहुन्छ त्यहाँनिर चाहिँ अनकन्डिसनल लभको चाहिँ प्रस्फुटन हुँदछ। अनि त्यो चाहिँ तपाईँले कृतज्ञता धन्यवादीमा हुनुपर्दछ। कृतज्ञताको परिणामस्वरूप हो प्रेम है। Gratefulness gives you love. जबसम्म ग्रेटफुलनेस तपाईँमा हुँदैन तपाईँमा प्रेम आउँदैन, लभ वान एनदर हुँदै हुँदैन है। जबसम्म त्यो दुम्सीहरूमा ग्रेटफुलनेस भइरहेको थियो त्यतिखेरसम्म उनीहरू मजाले वर्षौँ वर्ष बसिरहेका थिए। जब उनीहरूमा आग्रता आयो, यसो गर्दैन यसो गरिस् भने मात्रै कन्डिसन आयो क्या, तैँले घोचेको कारण म यस्तो भयो, कन्डिसन ल्याउने बित्तिकै अनि त्यहाँ चाहिँ प्रेम मर्दछ। त्यहाँ दुम्सीहरूको प्रेम मरेको देख्दछु, त्यहाँ युनिटीको एउटा प्रेम मरेको देख्दछौँ। अनि उनीहरू डिस्ट्रोय छरिएर गएको, अनि त्यही राति चाहिँ ठुलो तुसारो परेको, अनि त्यहाँ शत्रुले आक्रमण गरेको, अँध्यारोमा त जे पनि हुन्छ, अनि तिनीहरू सबैजना मरिरहेको छ। जहाँ पोजिटिभ कुरा हुन्छ त्यहाँ घोचाइ हुन्छ, यो कुरा याद गर्नुहोस्। जहाँ पोजिटिभ कुरा हुन्छ, जहाँ दुःख हुन्छ त्यहाँ सुख आउँदछ। दुःख नआइकन सुख आउँदैन प्रियहरू। जहाँ नेगेटिभ कुरा पोजिटिभ कुरा हुन्छ त्यहाँ घोचाइ हुन्छ। तपाईँहरूको घोचाइले गर्दा आज यो भएको छ है। अनि मैले गरेको घोचाइको कारण तपाईँहरू आज त्यहाँ भन्नुभएको छ होइन। मैले तपाईँहरूलाई घोचेको कारण कति कुरा भन्छु, जाँड रक्सी नखानुहोस्, यस्तो नगर्नुहोस्, घोचेको छ नि, कतिजना खाइराख्नु भएको छ, मण्डलीमा आइराख्नु भएको छ, त्यसले गर्दा तपाईँहरूलाई सुधार दिन्छ। सुरुमा त नराम्रो लाग्छ दुम्सीले घोचे जस्तै है तपाईँहरूलाई, तर त्यसले कालान्तरमा चाहिँ के दिन्छ भने तपाईँको जीवन सुध्रिन्छ, तपाईँ चाहिँ बाटोमा हिँड्नुहुन्छ, अनि तपाईँ चाहिँ असल एउटा सेवक हुनुहुन्छ। यो कुराहरू हो प्रियहरू। घोचाइ चाहिँ सुरुमा दुख्दछ, अनि त्यसले चाहिँ कालान्तरमा चाहिँ के दिन्छ, आनन्द दिँदछ। जहाँ घोचाइ हुन्छ त्यहाँ न्यानो पनि हुन्छ। मेरो श्रीमतीको अघिको फोटो हेर्नुहोस् होइन, छोराहरूको त्यो घोचाइ, त्यो छोराहरूले घोचाइको कारणले गर्दै नयाँ नयाँ त्यो छोराहरू थिएन भने उसलाई सिरक ओढ्नु पर्थ्यो, के गर्नु पर्थ्यो होइन, मायाको न्यानो बेग्लै हुन्थ्यो, त्यो तातोपन बेग्लै हुन्थ्यो। अनि त्यो घोचाइ सहेर पनि उहाँले चाहिँ न्यानो चाहिँ कालान्तरसम्म पाइराख्नुहुन्छ। न्यानोपन आउँदछ जहाँ घोचाइ हुन्छ। जब हामी हाम्रो ध्यान त्यो न्यानोपनमा जान्छ, जब हामी कृतज्ञतातिर आउँछ नि, त्यो घोचाइहरू हामी सबैले बिर्सेको हुन्छ। जस्तो त्यो आमाले बिर्सिन आफ्नो छोराछोरीको घोचाइ, दुम्सीहरूले बिर्से आफ्नो एकअर्काले घोचेको कुराहरू, अनि सबै बिर्सेर चाहिँ त्यो चाहिँ केतिर जान्छ, न्यानोपनमा जान्छ, भातृत्व प्रेमतिर जाँदछ, अनि कृतज्ञतातिर जाँदछ, अगापे लभतिर जाँदछ, अनि सबैले यो कुराहरू बिर्सिँदछन्। अनि त्यसरी चाहिँ हामी अगाडि बढ्न सक्दछौँ। त्यसैले प्रियहरू हो, आजदेखि उसो होइन, do not anger one another, do not lie one another, do not pass judgment on another. हामीले कन्फेस वान अनदर, हामीले एकले अर्कालाई स्वीकार गरौँ होइन, सहने गरौँ, commit one another, submit one another, forgive one another, care one another. यो सबै कुरा हामीले गऱ्यौँ भने मात्रै हामीले कृतज्ञता हुँदछ। जब सबै तपाईँहरूले यो कृतज्ञताको मिनिङ बुझ्नुहुन्न, तपाईँहरूमा प्रभुको प्रेम, अगापे प्रेम आएको हुँदैन, ममा अगापे प्रेम आएको हुँदैन, परिवारमा अगापे प्रेम आएको हुँदैन, समाजमा आएको हुँदैन। त्यसैले म यो आग्रह गर्दछु कि जहाँ पोजिटिभ कुरा हुन्छ त्यहाँ घोचाइ हुन्छ। त्यो घोचाइले तपाईँहरूलाई सुरुमा नराम्रो हुन्छ, आजको घोचाइले पनि कतिलाई नराम्रो भएको छ, तर कालान्तरमा यसले चाहिँ राम्रो दिँदछ, परिवारलाई दिँदछ, मण्डलीलाई दिँदछ, समाजलाई दिँदछ। अनि यसले चाहिँ हामीलाई जहिले पनि अगापे प्रेम, अनकन्डिसनल लभको चाहिँ हिलोमा त्यो फुल्दछ, कृतज्ञताको हिलोमा अनकन्डिसनल लभ फक्रिँदछ, अनि त्यो नै हामीहरूकोमा आहा गर्ने हुँदछ। अनि यो नै म्यासेज हो प्रियहरू आज तपाईँको माझमा, living one another in gratefulness, कृतज्ञताका साथ एकअर्कामा बस्नु नै पोजिटिभ कुरा हो होइन। साना कुराहरूलाई हामी गनगन नगरौँ, एकले अर्कालाई घोच्न छोडौँ होइन। यस्ता कुरा छ भने 2018-19 सालमा मैले तपाईँहरूलाई घोचेको छु भने त्यो चाहिँ 2025मा चाहिँ राम्रो हुनेछ होइन। मलाई माफ गर्नुहोस्, कति कुराहरूले मलाई घोचेको छु, यो अन्तिम महिनातिर आइसकेको छौँ। अनि त्यसैले मैले चाहिँ अबको यो 19मा चाहिँ घोच्ने कुराहरू मात्रै आउँछ, तपाईँहरूले याद राख्नुहोस् है मेरो वचनमा। अनि त्यसले चाहिँ सुधारको छडी हो नि होइन। तपाईँहरू सबैलाई घोच्छ, मलाई पनि घोच्छ, मण्डलीलाई सुधार ल्याउँदछ, अनि मण्डली चाहिँ एउटा सही बाटोमा दिँदछ। आउनुहोस् हामी प्रार्थना गरौँ। Let us pray for that one another. एकअर्काको निम्ति हामी प्रार्थना गरौँ। One another, love one another. प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामीलाई तपाईँको घोचाइले गर्दाखेरि परमेश्वर तपाईँले पिटाइ खानुभयो, अनि त्यसको कालान्तरमा चाहिँ हामीले अनन्त जीवन पायौँ, मुक्ति पायौँ परमेश्वर। तपाईँलाई घोच्नेहरूले परमेश्वर के गर्दै थिए जान्दैनथे, आज वचनले घोच्नेहरूले उनीहरूले जान्दैन प्रभु मैले के गर्दैछु भनेर।
तर जब तपाईँको योजना पुरा हुन्छ, जब क्रुसबाट तपाईँ ओर्लिएर आउनुभयो, मृत्युमाथि जिउनुभयो, अनि तपाईँको घोचाइ उनीहरूले घोचेको कारणले उनीहरू कृतज्ञता भएका छन्, कति मरेका छन् परमेश्वर। त्यस्तै प्रभु हामी हाम्रो घोचाइका कारण नमरौँ, हामी जिउँ परमेश्वर, सहन सक्ने शक्ति दिनुहोस्। What they are doing they don't know, please forgive them. कसले केले घोचिरहेको छ प्रभु, तपाईँको नाममा म क्षमा दिँदछु। 2019 भरि मैले कतिलाई घोचेँ, मेरो वचनले घोच्यो, अनि मेरो व्यवहारले घोच्यो, मेरो श्रीमती, छोराछोरी, मण्डली, साथीभाइलाई भने मलाई आज क्षमा दिनुहोस्, होइन प्रभु। मलाई फर्गिभ वान अनदर, हामी एकअर्कामा क्षमा मागौँ। समिट वान अनदर, एकअर्कामा समर्पित हौँ, अनि कमिट वान अनदर, एकअर्कामा हामी काम गर्ने हौँ। कन्फेस वान अनदर, हाम्रो पापहरू स्वीकार गरौँ। धैर्यता वान अनदर, हामी एकअर्कामा धैर्यता राखौँ। Do not pass judgment another, एकले अर्काको न्याय अहिले नगरौँ, प्रभुले गर्नुहुनेछ। प्रभु तपाईँले दिनुभएको प्रेम। हामी do not anger one another, हामी एकले अर्कालाई रिस नगरौँ, हामीले एकले अर्कालाई नढाँटौँ, एकले अर्कालाई तुच्छको नठानौँ। सिङ वान अनदर, एकले अर्कालाई भजन गाएर प्रभुको महिमा गरौँ। Be the same mind one another, हामी एकअर्का एउटै मनका एउटै चित्तका भएर बाँच्न दिनुहोस्। Living in peace with one another, living in peace with one another, हामी चाहिँ शान्तिमा एकले अर्कालाई बाँच्न आज आशिष दिनुहोस् भनी प्रार्थना गर्दछु। धन्यवाद दिँदछु प्रभु, म जस्तो तुच्छ र पापीलाई आज चलाउनु भयो, यो वचनको लागि धन्यवाद। आज कतिलाई मैले दुखाएँ भने प्रभु मलाई क्षमा गर्नुहोस्। तपाईँको वचन मण्डलीको निम्ति मैले ल्याएको छु। आज दुखे तापनि कालान्तरमा यसले चाहिँ सुख दिनेछ, आनन्द दिनेछ। प्रत्येकको हृदयमा पवित्र आत्माले वास गर्नुहोस् भनी प्रार्थना गर्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, समय ढिलो नगरी I would like to invite Wanda for the testimony. Yeah, you can come both. हामी ताली लगाएर स्वागत गर्नेछौँ। John, you can come also.
सबैलाई जय मसीह। I'm going to talk in English because I'm not so good in Nepali right now, and I can't read so fast. When we were singing the song, I thought, you're singing Prem Ra Shanti, but it says Shanti Prem on the words over there in the song we were singing before. We lived in Nepal for 7 years. John is a pharmacist, and he worked at United Mission to Nepal, like was up here on the board. But it's been like a long time ago, is this close enough, that we were there. 30 years ago, we returned to the U.S. It just seems like a few months to me. I've kept many of my Nepali friends, and I love Facebook because I could connect with many of those people that I had known there. And we first went there, and हाम्रो जेठी र माइली छोरीहरू पाटन हस्पिटलमा जन्मिएको थियो। And then our सानो कान्छी छोरी was born in the U.S., and she was sad that she wasn't born in Nepal. But now we're forgiven. She went on a mission trip to another country that we didn't go to, so that was better. All of our daughters live in the Seattle area with us, and we're just very grateful to still be able to be in contact with all our brothers and sisters around the world. After 28 years of being in the United States, I didn't think I would ever get to return to Nepal, but I had a surprising opportunity 2 years ago to return to Kathmandu. We always lived in Kathmandu because that's where the pharmacist's job was at Patan Hospital. When we first were there, we went to language school, 5 months, and took our vacations into like Ampipal and Okhaldhunga, and we went to Butwal. Where else we go? Pokhara. I don't know where else. Visited different places. But God called us back to Seattle area after being there 7 years. And I'm just so grateful because the Lord did so much in my heart and changed us as a couple, as a family, by things we learned there. And it looks like I'm so thankful to the Lord. There's so many young people here in the church here. That's really is a joy to my heart. And those of you who, some of you were born here, I'm pretty sure, but the people who, when I returned to Seattle, one of the Most difficult things. I was very sad and lonely because I was used to going just out to the puzzle, seeing my friends, and you come here to the U.S. and there's lots of houses and no people anywhere. I was used to that, not even just in the church, but your friends that you see just in the lane when you go walking. You see people all the time, and I really miss that. So I'm very thankful that you are here and that we can have fellowship together. So thank you very much.
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ अब अन्तिम भागमा आएका छौँ र अन्तिम भागको लागि अनि प्रार्थनाको विषयको लागि हाम्रो एल्डर आशिषले प्रार्थना गरिदिनु हुनेछ।
हुन्छ, जयमसीह। प्रार्थनाको समय आएको छ। म प्रार्थनाको विषयहरू पढिदिनेछु अनि हामी सबैजना उठेर प्रार्थना गर्नेछौँ। हुन्छ, हामी सबैजना उठ्नेछौँ र प्रार्थनाको विषयहरू म पढिदिनेछु। सलिनाले लेखेको छ, हाम्रो घर परिवारको लागि प्रार्थना गरिदिनु होला। अहिले फेरि रमेशलाई चेस्ट इन्फेक्सन भएको छ, उहाँको हेल्थको लागि प्रार्थना गरिदिनुहोस् भनेर लेख्नुभएको छ। हामी प्रार्थना गर्नेछौँ। उषा मम्मीको दुखेको खुट्टाको लागि परमेश्वरको चङ्गाइको लागि प्रार्थना गरिदिनुहोस् भनेर लेख्नुभएको छ। हामी प्रार्थना गर्नेछौँ। अनि कमल दाईले परमेश्वरलाई धन्यवाद भएको होस्, नयाँ काम टिम च्यालेन्जमा पाएको छु, परमेश्वरलाई धन्यवाद भनेर यहाँ मलाई खबर गर्नुभएको थियो, मैले ल्याएको छु। प्रार्थना गरिदिनुहोस्, धन्यवादको प्रार्थना। ड्यानियल तामाङ लेख्नुभएको छ, we are looking for an apartment, please pray for us लेख्नुभएको छ। हामी प्रार्थना गर्नेछौँ। आमा शान्तिको हेल्थको लागि चर्चमा निरन्तरता होस् भनी पनि प्रार्थना गर्नुभएको छ। रबिन भाइ लेख्नुभएको छ, हामी प्रार्थना गर्नेछौँ। आज उहाँ आउनुभएको छ धेरै पछि, हामी खुसी लागेको छ, परमेश्वरलाई पनि धन्यवाद दिन्छु त्यसको लागि। शीतल र एरिकको स्टडी र हेल्थको लागि प्रार्थना गरिदिनुहोस् भनेर लेख्नुभएको छ। हामी प्रार्थना गर्नेछौँ भाइ शीतल, बहिनी एरिक शीतलको लागि। फिभर एन्ड हेडेकबाट चङ्गाइको लागि प्रार्थना गरिदिनुहोस् भनेर सृजनाको लागि भनेर लेख्नुभएको छ। हामी प्रार्थना गर्नेछौँ। ड्यानियल गुरुङको आमाको हेल्थको लागि प्रार्थना गरिदिनुहोस् भनेर लेख्नुभएको छ। हामी परमेश्वरलाई प्रार्थना गर्नेछौँ। र अन्तमा परमेश्वरलाई चिन्न सकेको होस् भनेर प्रार्थना गर्नु लेख्नुभएको छ। हामी उहाँको आमाको लागि पनि हामी प्रार्थना गर्नेछौँ। अरू कसैको विषय छ भने भन्न सक्नुहुन्छ, नत्र हामी सबैजना प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी यो विषयमा हामी सबैजना हामी शिर झुकाउनेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हाम्रो हृदयहरू खोल्नेछौँ र परमेश्वरलाई हाम्रो आत्मा दिनेछौँ, हाम्रो मुखहरू खोल्नेछौँ र परमेश्वरलाई सबै कुराको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
यस समय पिता, पुत्र, पवित्र परमेश्वर, तपाईँ आफैले किन आज यस ठाउँमा ल्याउनु भएको छ।
हालेलुया। स्वर्ग र पृथ्वी सृष्टि गर्ने प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
पिता, पुत्र, पवित्र परमेश्वर, तपाईँले मण्डलीका जनहरूलाई सुरक्षित राख्नु भएको छ।
यस समयको लागि प्रभु तपाईँको अगुवाई माग्दछु, तपाईँको प्रेम माग्दछु परमेश्वर पिता।
एक हप्तादेखि रोगी बिरामीहरूलाई चङ्गाइ दिनुहोस् भनेर प्रार्थना गर्दछौँ।
तपाईँको मण्डलीलाई तपाईँले असाध्यै प्रेम गर्नुहुन्छ प्रभु। आज तपाईँको जनहरूले चढाएको यी बिन्ती प्रार्थनाहरू तपाईँको अगाडि राख्दछु प्रभु।
यसको नाममा भतिजा भनी सम्झना गर्दछौँ।
तपाईँ जान्नुहुन्छ प्रभु, तपाईँ सुन्नुहुने परमेश्वर हुनुहुन्छ।
हाम्रो बालबच्चाहरूलाई तपाईँको शरणमा राख्छौँ। विशेष गरी तपाईँ आफैले हिँड्नु गर्नुहोस्, उनीहरूलाई उठाउनुहोस्, बढाउनुहोस्।
तपाईँमा केही पनि असम्भव छैन परमेश्वर। हामी तपाईँको अगाडि हामी जस्ता छौँ त्यस्तै आउँदछौँ प्रभु।
हाम्रा वृद्ध भएका आमा बुवाहरूको निम्ति प्रार्थना गर्दछौँ।
तपाईँ चङ्गाइ गर्ने परमेश्वर हुनुहुन्छ।
मण्डलीमा आज रोगी बिरामीको कारण आउन नसक्ने उहाँहरूको कारणले आउन नसक्नेहरूको निम्ति प्रार्थना गर्दछौँ, धन्यवाद दिँदछौँ।
ओ प्रभु, तपाईँको जनले सबै बिन्ती प्रार्थनाहरू तपाईँको अगाडि राख्दछु प्रभु। हामी कति हाम्रो यहाँ रोग बिरामीहरूको हामी घायल भएका छौँ, त्यसको चङ्गाइ माग्दछु परमेश्वर पिता।
प्रभु येशू, तपाईँको योभन्दा कोही छैन परमेश्वर।
हामी कति हाम्रो आत्मामा घायल भएका छौँ, त्यसको लागि पनि चङ्गाइ माग्दछु प्रभु।
एकल यो क्रिसमस प्रोग्राम, प्रोग्राम सारामा तपाईँको निगाह रहेको होस् अनि हाम्रो परिवारहरूले गर्नुहुन्छ, उहाँहरूको निम्ति प्रार्थना गर्छौँ।
तपाईँ चङ्गाइको परमेश्वर हुनुहुन्छ प्रभु। आफ्नो जनहरूको बिन्ती प्रार्थना तपाईँको अगाडि राख्दछु।
हाम्रो पाहुनाहरूको निम्ति प्रार्थना गर्दछौँ, धन्यवाद दिँदछौँ।
जिउँदो महान सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यस सुन्दर समयको लागि पिता, हामी तपाईँको अगाडि जस्ता छौँ त्यस्तै आउँदछौँ प्रभु। तपाईँ सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ। हाम्रो हृदयको ढुकढुकी जान्ने, हाम्रो हृदयको हरेक पल पलहरू जान्ने, हाम्रो शरीरको हरेक पानाहरू जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँको अगाडि जस्ता छौँ त्यस्तै आउँदछौँ। तपाईँको जनले आज चढाएको यी बिन्ती प्रार्थनाहरू तपाईँको अगाडि राख्दछु। विशेष गरी प्रभु तपाईँको जनहरूले प्रभु जुन हृदयहरू खोलिकन तपाईँको अगाडि चढाएको यी प्रार्थनाहरू तपाईँले सुन्नुभएको छ प्रभु। तपाईँ हाम्रो आफ्नो माझमा, हाम्रो माझमा हुनुहुन्छ प्रभु। हामी जान्दछौँ परमेश्वर पिता, तपाईँमा केही पनि असम्भव छैन प्रभु। तपाईँ चङ्गाई परमेश्वर हुनुहुन्छ, तपाईँमा केही पनि असम्भव छैन। विशेष गरी हाम्रो परिवार रमेश परिवारको लागि प्रार्थना गर्दछु परमेश्वर पिता, अनि सलिनाको लागि, अनि रायन नथानीको लागि र विशेष आफ्नो छोरो रमेशको लागि प्रभु। यस बालकले तपाईँको मण्डलीलाई आजसम्म प्रभु उसको समय, उसको दिएको छ प्रभु। यो मण्डलीको सुरुवातदेखि नै आफ्नो छोरालाई यस मण्डलीमा तपाईँले घरिघरि आफ्नो माझमा ल्याउनु भएको छ प्रभु। आफ्नो बालकको लागि प्रार्थना गर्दछु, विशेष उसको हृदयको लागि मात्रै होइन तर उसको स्वास्थ्यको लागि म प्रार्थना गर्दछु पिता। जुन उसको अहिले चेस्ट इन्फेक्सन भएको छ प्रभु, तपाईँले आफ्नो चङ्गाई हातले छोइकन, आफ्नो चङ्गाईले छोइकन छोरोलाई प्रभु चङ्गाई दिनुहोस् परमेश्वर पिता, कि हाम्रो आउने प्रोग्रामहरूमा क्रिसमसदेखि लिएर प्री क्रिसमस र thanks giving प्रोग्राममा त्यस बालकले तपाईँको राज्यको महिमाको लागि गर्नुपर्ने हरेक जोस अनि शक्ति, शरीरमा शक्ति, मनमा हौसला, जोस, आनन्द त्यो दिनुहोस् प्रभु। त्यस छोरालाई परमेश्वर पिता आफ्नो सर्वशक्ति, ज्ञान, बुद्धिमा हुर्काउनुहोस्, बढाउनुहोस् प्रभु। सबैको तपाईँको हातमा राख्दछु। अनि हाम्रो मेरो मम्मी उषाको लागि म प्रार्थना गर्दछु, आफ्नो छोरीको खुट्टामा दुखेको चङ्गाइको लागि प्रभु तपाईँको चङ्गाइले छोइकन आफ्नो बालिकालाई जहाँ छन् प्रभु तपाईँको निकोको आशिष खनाइदिनुहोस् परमेश्वर। अनि त्यस्तै गरी हाम्रो कमल दाईले भन्नुभएको छ, उसले टिन च्यालेन्जमा उसले काम पाएको छ र धन्यवादको प्रार्थनाको मेसेज उसले पठाएको छ प्रभु। हामी उसको लागि प्रार्थना गर्नेछौँ, हामी धन्यवाद दिन्छौँ तपाईँलाई प्रभु। त्यस बालकको हृदयलाई तपाईँले जान्नुहुन्छ र उसले चाहेको तपाईँले एउटा जागिर उसले मिलाइदिनु भएको छ प्रभु। त्यस बालकलाई अझै स्थिरता दिनुहोस् र तपाईँको निगाह अनुग्रहमा हुर्काउनुहोस्, बढाउनुहोस् परमेश्वर। अनि तपाईँको हातमा राख्दछु। अनि ड्यानियल तामाङको लागि प्रार्थना गर्नेछु, उसको अपार्टमेन्टको लागि उनीहरूले खोजिरहेको छ प्रभु। तपाईँले आफ्नो नानीहरूलाई प्रभु तपाईँले अगुवाई दिनुहोस्, त्यो भेटाउनको लागि तपाईँले सहायता गरिदिनुहोस् पिता। त्यस्तै गरी हाम्रो अनि रबिन भाइको आमाको लागि अनि आमाको लागि प्रार्थना, उसको हेल्थको लागि प्रार्थना गर्नेछु पिता। प्रभु आफ्नो छोरालाई फेरि पनि आफ्नो मण्डलीमा आज धेरै लामो समयपछि फिर्ता ल्याउनु भएको छ प्रभु। तपाईँ कति खुसी हुनुहुन्छ परमेश्वर पिता। ओ प्रभु, आफ्नो घरमा, आफ्नो मण्डलीमा आफ्नो छोराछोरीहरू भेला हुँदाखेरि साँच्चै नै प्रभु तपाईँको हृदय कति हर्षित हुँदछ प्रभु। ओ प्रभु, आफ्नो छोरोले चढाएको यो बिन्ती प्रार्थना तपाईँले सुन्नुहोस् र तपाईँले उत्तर अवश्य दिनुहुन्छ। तपाईँमा केही असम्भव छैन, त्यो चङ्गाइको परमेश्वर तपाईँ हुनुहुन्छ। उसको आमामा तपाईँको उसको प्रार्थनाले उसको आमाको चङ्गाई तपाईँले दिनुहुन्छ, हामी जान्दछौँ, दिनुहोस् प्रभु। त्यस्तै गरी एरिक शीतलको लागि अनि छोराछोरीको लागि, उनीहरूको कामको लागि, उनीहरूको पढाइको लागि, उनीहरूको हेल्थको लागि हामी प्रार्थना गर्नेछौँ पिता। तपाईँमा केही असम्भव छैन। आफ्नो छोरोको त्यो जुन बिन्ती प्रार्थना तपाईँले सुनिदिनुहोस् र आफ्नो चङ्गाई अनि आफ्नो अगुवाई, आफ्नो आशिष यो दम्पति जीवनमा तपाईँले पठाइदिनुहोस् परमेश्वर पिता। त्यस्तै गरी अनि फिभर र हेडेक भएको छ हाम्रो बहिनी सृजनाको लागि, तपाईँको चङ्गाई हातले छोइकन आफ्नो छोरीको शरीरमा नयाँ हड्डी, नयाँ छाला, नयाँ त्यो चङ्गाई दिनुहोस्, नयाँ जोस दिनुहोस् र त्यो फिभर र हेडेकलाई तपाईँले निको बनाइदिइसक्नु भएको छ पिता। हामी जान्दछौँ त्यो तपाईँमा सम्भव छ प्रभु। त्यस्तै गरी हामी ड्यानियलको आमाको लागि प्रार्थना गर्दछौँ। उसको आमाले तपाईँले आजसम्म चिन्न सकेको छैन, तर उसको प्रार्थनाले उसको आमाको हृदय तपाईँले अवश्य पनि एक दिन खोल्नुहुनेछ र उसले जान्नेछ त्यस छोरीले कि स्वर्गमा हुने विराजमान हुने सर्वशक्तिमान पिता हुनुहुन्छ, जसले उसको हलाई यति प्रेम गर्नुहुन्छ प्रभु। त्यस आमाको हृदय खोलिदिनुहोस् परमेश्वर पिता र ड्यानियल छोरोको प्रार्थना तपाईँले सुन्नुहुन्छ, सुनिदिनुहोस् र उत्तर दिनुहोस्। सबैको तपाईँको हातमा राख्दछु। आज हाम्रो माझमा जो जति छैनन् तपाईँको छोराछोरीहरू आफ्नो आफ्नो कति कामहरूमा छन्, व्यस्त छन् होला, उनीहरूको साथमा हुनुहोस्, उनीहरूको चङ्गाई, उनीहरूको अगुवाईमा तपाईँ हुनुहोस् प्रभु। र आज जो जति हामी आएका छौँ यस ठाउँमा हामीले तपाईँको वचन पाएका छौँ प्रभु। हो, हामी कति कपटी छौँ परमेश्वर पिता, तर तपाईँको प्रेमले आज तपाईँले हामीलाई यस ठाउँमा भेला गर्नुभएको छ। तपाईँको प्रेमको, तपाईँको पवित्र रगतले आज तपाईँले धोई पखालिकन हामीलाई फेरि पनि नयाँ जीवन, नयाँ व्यक्ति बनाउनु भएको छ प्रभु। र त्यो व्यक्तिमा तपाईँमा हामीलाई नयाँ जीवन दिनुभएको छ र त्यसमा हिँड्नलाई तपाईँको पवित्र आत्माको अगुवाई, तपाईँको पवित्र आत्माको शक्तिमा हामीलाई चलाउनुहोस्, हुर्काउनुहोस्, बढाउनुहोस्, सिकाउनुहोस्। र हामी आफ्नो आफ्नो बाटो लाग्नेछौँ, आफ्नो आफ्नो कामहरूमा जानेछौँ, आफ्नो आफ्नो साथीभाइहरूको घरमा जानेछौँ परमेश्वर पिता, आफ्नो आफ्नो सेवाहरूमा लाग्नेछौँ। तपाईँ हाम्रो साथ हुनुहोस्, हामीलाई अगुवाई गर्नुहोस् हप्ताभरि प्रभु। सबै कुरा, यी सबै बिन्ती प्रार्थना ख्रीष्ट मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्,
पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति हामी सबैसँग सदा सर्वदा हरेक पाइला, हरेक क्षण र हरेक पल पलमा रहिरहन्। आमेन। जय मसीह।
See.
हुन्छ, जय मसीह सबैलाई। फेरि पनि युनाइटेड नेप्लिज फेलोसिपको आराधना सङ्गति नोभेम्बर 17 बाट हामी आजलाई बिदा हुन्छौँ। फेरि अर्को हप्ता हामी तपाईँहरूको माझमा भेट गर्नेछौँ। यो हप्ता तपाईँहरूको सुख रहोस्, आनन्द होस् भन्ने कामना र प्रार्थना गर्दछौँ। हुन्छ, धन्यवाद तपाईँहरूको समय र प्रार्थनाको लागि। फेरि आउने हप्ता आइतबार यही समयमा भेट्ने नै छौँ। यो हप्ता तपाईँको मङ्गल होस्, सुखद होस्, आशिषित होस्, यही कामना र प्रार्थनासहित आजलाई बिदा हुन्छौँ। युनाइटेड नेप्लिज फेलोसिप परिवार, वासिंगटन डी.सी। नमस्कार, जय मसीह सबैलाई सुखद होस्। हुन्छ, आमेन, जय मसीह।
ए रातो।